हामीले बोन्स अफ the skeleton पढ्दै थियौँ होइन, त्यहीँबाट सर एकचोटि हेरौँ है त।
Yes, ma'am.
सबैजनालाई welcome छ, 13 जना मात्रै आउनु भएको रहेछ। अब हामी कुर्दैनौँ है।
होइन, म त्यो लिएर आउँछु ल, हेडफोन लिएर आउँछु ल।
ल,
धेरै भिज्यो है, अघि त्यो पानी नखानु भनेको थिएँ।
हिजो यो स्लाइडसम्म त देख्नु भएको थियो होइन, जस्तै हामीले
कम नफेरौँ न भनेको पानी हेर्नु त।
म्याम, डिस्टर्ब भयो।
किन डिस्टर्ब आइरहेछ है, डिस्टर्ब म्युट गर्नुहोस् त।
त्यो पानी फालिहाल्नु, बेड पानी फालिहाल्नु।
ल, स्केलेटनको बोन्सहरूमा चाहिँ हाम्रो बडी भनेको 206 बोन्सले बनेको हुन्छ होइन। न्युबर्नमा चाहिँ धेरै हुन्छ, पछि फ्युज हुँदै गएर चाहिँ 206 नै बन्छ एडल्टसम्म है। जसमा स्कल बोन भनेको 22 हुन्छ, 22 + 7 भनेको छ होइन। 7मा चाहिँ इयर बोन र हाइड बोन पनि मिक्स गरेर 22 + 7 हुन्छ है। जसमा चाहिँ क्रेनियम 8 बोन्स हुन्छ। यसमा फ्रन्टल बोन एउटा हुन्छ, त्यसपछि पराइटल बोन दुईटा हुन्छ, टेम्पोरल बोन दुईटा हुन्छ, अक्सिपिटल एउटा, स्पेनोइड र एथमोइड चाहिँ 1 1 हुन्छ है। यो पिक्चर पनि हेरिसकेको होला होइन। फेसमा 14वटा बोन्स हुन्छ, जसमा चाहिँ जाइगोमेटिक 2 हुन्छ, maxilla 2, vomer bone 1, lacrimal bone 2, palatine bone 2, inferior nasal concha 2, mandible 1 र नेजल बोन चाहिँ 2 हुन्छ है त। त्यसपछि इयर ओसिकल 6 बोन्सले बनेको हुन्छ इयरमा, जसमा मेलियस, इन्कस र स्टेप्स दुई दुईवटा हुन्छ। त्यसपछि हाइड बोन भनेको 1 हुन्छ है। र नोट छ जस्तै इयर ओसिकल्स र हाइड बोन चाहिँ may not be included in the skull of bones.
पानी खानुभयो?
कसको डिस्टर्बेन्स आइरहेछ? ल, त्यसपछि भर्टेब्रल कोलममा टोटल 26वटा बोन्स हुन्छ, जसमा सर्भाइकल भर्टेब्रा 7 हुन्छ। त्यसपछि थोरासिस 12, लम्बर 5, स्याक्रम सुरुमा 5 हुन्छ, पछि फ्युज भएर चाहिँ 1 सिङ्गल बन्छ है। अनि कक्सिस भनेको पहिले 4 हुन्छ, पछि फ्युज भएर चाहिँ 1 मात्रै हुन्छ है त। जस्तै यहाँ ल्याटरल भ्यू छ, जसमा सर्भाइकल भर्टेब्रालाई चाहिँ लोर्डोसिस भनिन्छ, थोरासिसलाई काइफोसिस भन्छ, अनि लम्बार लोर्डोसिस भयो, सेक्रल काइफोसिस र कक्सिस टेलबोन भन्छ है त। टोटल 26वटा बोन्स हुन्छ भर्टेब्रल कोलममा। थोरासिक केजमा चाहिँ 37 बोन हुन्छ, जसमा चाहिँ यहाँनिर ब्रेस्ट बोन अथवा स्टर्नम 1 हुन्छ है, यहाँ 1 लेख्न छुटेछ। अनि थोरासिस भर्टेब्रा 12 हुन्छ। त्यसपछि रिब्स भनेको 12 पेयर्स अथवा 24वटा चाहिँ हुन्छ। र रिब्समा पनि ट्रु रिब्सलाई चाहिँ भर्टेब्रो स्टर्नल रिब्स भन्छ है, डाइरेक्ट स्टर्नमसँग कनेक्टेड हुन्छ, त्यसले गर्दाखेरि चाहिँ भर्टेब्रो स्टर्नल रिब्स भन्छ। त्यो चाहिँ फर्स्टदेखि सेभेन्थ पेयरसम्म चाहिँ ट्रु रिब्स हो। अनि फल्स रिब भनेको do not articulate with sternum, स्टर्नमसँग चाहिँ जोडिएको हुँदैन। यो भनेको 8देखि 12 पेयरसम्म चाहिँ फल्स रिब हो है त। त्यसपछि यसमा फेरि के छ त भन्दाखेरि यो भर्टेब्रोकोन्ड्रल रिब्स भनेको 8, 9, 10th पेयरलाई चाहिँ भर्टेब्रोकोन्ड्रल रिब्स भन्छ र फ्लोटिङ रिब्स भनेको चाहिँ 11 एन्ड 12 रिब्स है। यो चाहिँ केहीसँग पनि कनेक्ट हुँदैन, त्यसले गर्दाखेरि चाहिँ फ्लोटिङ होइन, फ्लोटिङ रिब्स चाहिँ भनिएको। त्यसपछि छ सोल्डर गर्डल भनेको 4वटा हुन्छ, जसमा चाहिँ क्लेभिकल अथवा कोलार बोन अथवा चाहिँ ब्युटी बोन पनि भनिन्छ यसलाई, दुईटा हुन्छ र स्कापुला चाहिँ दुईटा हुन्छ। सुनिराख्नु भएको छ नि?
Yes, ma'am.
अब हामी अप्पर लिम्समा जान्छौँ। अप्पर लिम्समा चाहिँ 30 इन्टु 2 गरेर 60वटा बोन्स हुन्छ है अप्पर लिम्समा, जसमा यो चाहिँ सिङ्गल हाम्रो एउटा हातको मात्रै हो है त, एउटा ह्यान्डको मात्रै छ, जसमा ह्युमेरस 1 भयो, रेडियस 1, अल्नार 1, अल्नार बोन 1 हुन्छ। त्यसपछि कार्पल बोन्स चाहिँ 8 हुन्छ र यो चाहिँ दुईटा रोज एरेन्ज भएर बसेको हुन्छ है त। र यसमा चाहिँ जस्तै कार्पल बोन भनेको के के हो त, स्काफोइड बोन, लुनेट अनि ट्राइक्विट्रल, पिसिफर्म, ट्रापिजियम, ट्रापिजोइड अनि क्यापिटेट र ह्यामेट बोन गरेर चाहिँ टोटल 8वटा बोन हुन्छ है त। यो चाहिँ यहाँनिर न्युमोनिक्स छ है यसको। जस्तै यो कार्पल बोनलाई चाहिँ याद गर्नको लागि she looks too pretty try to catch her, यसको अगाडि अगाडिको वर्ड चाहिँ जस्तै सीको एस भनेको स्काफोइड भयो, लुक्सको एल भनेको लुनेट भयो होइन, अनि ट्राइक्विट्रलको टी भनेको ट्राइक्विट्रल भयो, अनि प्रिटीको पी भनेको पिसिफर्म, अनि ट्रापिजियमको जस्तै ट्राई होइन, अनि त्यसपछि ट्रापिजोइड फेरि 2 छ, अनि क्यापिटेट भनेको क्याच भयो, अनि त्यसपछि हर ह्यामेट है त। यो चाहिँ हामीलाई याद गर्नको लागि। अनि त्यसपछि मेटाकार्पल्स बोन भनेको 5वटा हुन्छ र फ्यालेन्जेस बोन भनेको चाहिँ 14वटा हुन्छ। पेल्भिक गर्डल भनेको दुईटा बोन्सले बनेको हुन्छ। दुईटा बोनलाई चाहिँ जस्तै इनोमिनेट बोन भन्छ र इच इनोमिनेट बोनमा चाहिँ के हुन्छ त, इच पेल्भिक गर्डलमा चाहिँ के हुने भयो त, इलियम, इसियम र प्युबिक बोन चाहिँ हुन्छ। अब लोवर लिम्स भनेकोमा पनि के के हुन्छ त, फिमर एउटा हुन्छ, tibia 1, fibula 1, patella 1, tarsals bone 7 हुन्छ र टार्सल्सभित्र चाहिँ क्याल्केनियस, ट्यालस, नेभिकुलर होइन, अनि 3 क्युनिफर्म हुन्छ, अनि मेडियल क्युबोइड, त्यसपछि इन्टरमिडिएट क्युबोइड र ल्याटरल क्युबोइड गरेर टोटल 7 बोन्स हुन्छ। मेटाटार्सल 5वटा हुन्छ र फ्यालेन्जेस चाहिँ 14 हुन्छ है। यहाँ कहाँबाट क्रेनियम आएछ, लोवर लिम्सको भयो। अब हामी जाउँ जोइन्ट्सतिर है त। बोन्सहरू सकिसक्यो, यो हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि आफैले याद गर्नुपर्ने हुन्छ होइन, कुन पार्ट्समा चाहिँ कुन बोन हो होइन, यो बोन्सको नेमहरू चाहिँ याद गर्नुपर्ने हुन्छ है। अब जोइन्ट्स भनेको के हो त, एउटा बडीलाई चाहिँ मुभमेन्ट गर्नलाई होइन, जस्तै बोन्स बोन्स बिचमा चाहिँ मुभमेन्ट लिएर आउने जुन एउटा रिजन्स भनेको के हो त, जोइन्ट हो है। जस्तै स्टडी अफ जोइन्ट्स भन्नालाई चाहिँ आर्थ्रोलोजी भनिन्छ है, स्टडी अफ जोइन्ट्सलाई आर्थ्रोलोजी भनिन्छ। डिफिनेसन्समा joints are regions where bones are capped and surrounded by connective tissues that hold the bones together and determine the type and degree of movement between them. जस्तै यो भनेको जोइन्ट्स भनेको एउटा ठाउँ हो, एउटा रिजन्स हो, जसमा चाहिँ के हुन्छ त, बोन्सहरू चाहिँ क्याप्ट भएर जोडिएर बसेको हुन्छ। त्यसलाई चाहिँ जोडाउने केले जोडाउँछ त, कनेक्टिभ टिस्युजले जोडाएको हुन्छ होइन। र त्यसले चाहिँ दुईटा बोन्सलाई चाहिँ होल्ड टुगेदर एकै ठाउँमा जोडाएर राख्छ र त्यसले चाहिँ कति डिग्रीमा र कति कस्तो टाइप अफ मुभमेन्ट गराउने भन्ने कुरा चाहिँ डिटरमाइन गर्छ है जोइन्ट्सले। अब जोइन्ट्सको स्ट्रक्चरल क्लासिफिकेसनमा त्यसको स्ट्रक्चर अनुसार अथवा कतिको मुभमेन्ट हुन्छ त्यो अनुसार चाहिँ फाइब्रस जोइन्ट छ फर्स्टमा, अथवा यसलाई चाहिँ फाइब्रस जोइन्टलाई चाहिँ सिन आर्थ्रोसिस पनि भनिन्छ है। यो भनेको चाहिँ इमोभेबल जोइन्ट्स हो र इमोभेबल भनेको मोबिलाइजेसन नहुने हैन, जसमा चाहिँ के के छ त भन्दाखेरि मुभमेन्ट नहुने जोइन्ट्सहरू के के छ, फर्स्टमा छ सुचर्स है। यो भनेको चाहिँ सुचर्स भनेको स्कलमा चाहिँ प्रेजेन्ट हुने भयो र त्यसमा के हुन्छ त भन्दा सुचर सुचर बिचमा चाहिँ फाइब्रस जोइन्ट हुन्छ, त्यसले गर्दाखेरि चाहिँ यो इमोभेबल हुने भयो है त। अर्को छ सिन्डेस्मोसिस भनेर छ हैन। यो भनेको चाहिँ these are the joints where the two bones are connected by interosseous ligaments र यो चाहिँ जुन इन्टेरोसस लिगामेन्टले बनेको जोइन्ट्सहरू भनेको सिन्डेस्मोसिस भयो, जसमा चाहिँ स्लाइट मुभमेन्ट चाहिँ प्रेजेन्ट हुन्छ अरे है त, हल्का मुभमेन्ट चाहिँ प्रेजेन्ट हुन्छ। जसको इक्जाम्पलमा रेडियो अल्नार जोइन्ट हैन, रेडियस र अल्ना बिचको जोइन्ट्सलाई रेडियो अल्नार जोइन्ट भनिन्छ, त्यसमा चाहिँ स्लाइट मुभमेन्ट चाहिँ हुने भयो। अर्को भनेको चाहिँ इन्फेरियर टिबियो फिबुलर जोइन्ट र अर्को छ गोम्फोसिस। यो भनेको चाहिँ पेग एन्ड सकेट भने जस्तै हाम्रो टुथसँगको चाहिँ टुथ र यसको सकेट बिचको जुन आर्टिकुलेसन हुन्छ, जुन जोडिएको हुन्छ, त्यो भनेको चाहिँ गोम्फोसिस भयो। क्लियर छ?
छ म्याम।
जस्तै हामीले स्ट्रक्चरल क्लासिफिकेसन पढिसक्यौँ है, त्यसमा चाहिँ के के छ त? स्ट्रक्चरल क्लासिफिकेसन अनुसार चाहिँ इमोभेबल जस्तै मुभमेन्टै नहुने जोइन्ट्समा फाइब्रस जोइन्ट अथवा सिन आर्थ्रोसिस भनिन्छ त्यसलाई हैन। र स्ट्रक्चरल क्लासिफिकेसनमै हामी कन्टिन्यू छौँ है त। अर्को छ स्ट्रक्चरल क्लासिफिकेसन अन्तर्गतै कार्टिलेजेनस जोइन्ट्स अथवा यसलाई चाहिँ स्लाइटली मुभेबल हैन, हल्का मुभमेन्ट हुने जोइन्ट्सको रूपमा चिनिन्छ। यसमा चाहिँ यसको सबटाइप्सहरू के के छ त? प्राइमेरी कार्टिलेजेनस, यसलाई चाहिँ सिनकोन्ड्रोसिस भनिन्छ है। When the intervening cartilage ossifies in later stage of life, it is known as synchondrosis. Jab intervening joint हैन कार्टिलेजहरू चाहिँ ओसिफाई हुँदै जान्छ हैन, म्याच्योर हुँदै जान्छ, त्यसलाई चाहिँ सिनकोन्ड्रोसिस भनिन्छ। जस्तै यो भनेको इपिफाइसिस र डायफाइसिस बिचको चाहिँ जोइन्ट है त। अर्को भनेको joints between ribs and costal cartilage बिचको चाहिँ रिब्स जोइन्ट्सलाई चाहिँ कार्टिलेजेनस जोइन्ट भनिन्छ, अर्को प्राइमेरी कार्टिलेजेनस जोइन्ट भनिन्छ है त। त्यसपछि सेकेन्डरी कार्टिलेजेनसमा सिम्फाइसिस भनेर छ। Cartilage that does not ossify, जुन चाहिँ ओसिफाई हुँदैन, पछि गएर पनि कार्टिलेज नै रहिरहन्छ, त्यस्तोलाई भनेको सेकेन्डरी कार्टिलेजेनस जोइन्ट अथवा सिम्फाइसिस जोइन्ट भनिन्छ है त। जसको इक्जाम्पल छ इन्टरभर्टिब्रल जोइन्ट, भर्टिब्रा बिचको जोइन्ट्स भयो, त्यसपछि सिम्फिसिस प्युबिस अनि म्यानिब्रियो स्टर्नल जोइन्ट्स, यो तिनटा भनेको चाहिँ सेकेन्डरी कार्टिलेजेनस जोइन्ट अन्तर्गत पर्ने भयो है त। अर्को छ थर्ड भनेको साइनोभियल जोइन्ट, जुन चाहिँ फ्रिली मुभेबल जोइन्ट भयो, जसमा the synovial joint is characterized by the presence of articular capsule, articular cartilage, joint cavity, synovial fluid and synovial membrane. र यो साइनोभियल जोइन्ट चाहिँ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ यसमा आर्टिकुलर क्याप्सुल पनि हुन्छ है, आर्टिकुलर क्याप्सुल भयो, त्यसपछि कार्टिलेजेस पनि हुने भयो, आर्टिकुलर कार्टिलेज, त्यसपछि जोइन्ट्स बिचमा चाहिँ क्याभिटी हुने भयो र त्यही क्याभिटीमा चाहिँ के हुन्छ त साइनोभियल फ्लुइड हुन्छ है त। साइनोभियल फ्लुइड अनि साइनोभियल मेम्ब्रेन पनि हुन्छ है। साइनोभियल मेम्ब्रेनले चाहिँ यो जोइन्ट्सलाई कभर गरेको हुन्छ, जुन हामीले यहाँ पिक्चरमा हेर्न सक्छौँ है त। क्लियर छ?
Yes ma'am.
अब फेरि हामी जान्छौँ, अब साइनोभियल भनेर फ्रिली मुभेबल जोइन्ट भनेर पढ्यौँ। अब यसको क्लासिफिकेसन्सहरू के के छ त हैन? यसको क्लासिफिकेसन्स पनि according to the normal of articular surface हैन, कतिको सर्फेस छ त्यसको आधारमा छ। त्यसपछि अर्को भनेको चाहिँ नम्बर अफ आर्टिकुलर सर्फेस, अर्को सेप अफ कस्तो सेपमा छ त आर्टिकुलर सर्फेस हैन, त्यो अन्तर्गत चाहिँ क्लासिफाई गरेको छ है। अब यसको आर्टिकुलर सर्फेसको आधारमा चाहिँ कतिको नम्बर अफ आर्टिकुलर सर्फेसको आधारमा चाहिँ के के छ त? सिम्पल, कम्पाउन्ड र कम्प्लेक्स छ है। जसमा सिम्पल भनेको चाहिँ के हो त? Only two bones enter in the articulation. Example interphalangeal joints of the finger and toes. यसमा चाहिँ के हुने भयो त? त्यो आर्टिकुलेसनमा चाहिँ दुईटा बोन मात्रै जोइन भएको हुनु पर्यो है, यसलाई चाहिँ सिम्पल भनिन्छ। जस्तै इक्जाम्पलमा इन्टरफ्यालेन्जियल जोइन्ट्स जस्तो हाम्रो औँलाको जुन जोइन्ट्सहरू हुन्छ त्यो भनेको सिम्पलमा पर्ने भयो। र कम्पाउन्ड भनेको चाहिँ more than two articular bones are involved sharing a common articular capsule. एउटा कमन आर्टिकुलर क्याप्सुलमा चाहिँ मोर देन टू जोइन्ट्सहरू चाहिँ गएर बोन्सहरू चाहिँ गएर बसेको हुन्छ है। जस्तै इक्जाम्पलमा एङ्कल जोइन्ट्स भयो। अब कम्प्लेक्स भनेको चाहिँ के हो त? More than two articular surface चाहिँ इन्भल्भ भएको हुन्छ र त्यो जोइन्ट्स क्याभिटी भनेको चाहिँ टु कम्पार्टमेन्ट्समा डिभाइड भएको हुन्छ। के अरे आर्टिकुलर डिस्कले चाहिँ टु कम्पार्टमेन्ट्स होइन, दुईटा छुट्टा छुट्टै बनाइदिएको हुन्छ। जस्तै हाम्रो नी जोइन्ट छ, त्यसपछि स्टर्नोक्लेभिकुलर जोइन्ट्स चाहिँ कम्प्लेक्समा पर्ने भयो है त।
म्याम, आर्टिकुलेसन भनेको के हो?
आर्टिकुलेसन भनेको यहाँनिर पिक्चरमा देखाएको छ नि, यो भनेको आर्टिकुलर क्याप्सुल जुन जोड्ने भाग हो क्या। जस्तै यो बोन र यो बोनलाई जोडेको छ नि होइन,
Yes ma'am.
त्यो भाग भयो है त। अब एकोर्डिङ टु एक्सिस अफ मुभमेन्टको आधारमा होइन, कतिको एक्सिसमा चाहिँ कुन एक्सिसमा मुभमेन्ट भइरहेको छ, कुनै चाहिँ हाम्रो के हुन्छ त अगाडि मात्रै मुभमेन्ट हुन्छ, कुनै 360 डिग्रीमै मुभमेन्ट भइरहेको हुन्छ होइन, त्यो आधारमा चाहिँ छुट्टाएको छ। जसमा चाहिँ युनि एक्जियल भनेको इल्बो जोइन्ट अथवा चाहिँ ह्युमेरो अल्नार जोइन्ट है। यो चाहिँ के हुन्छ त एकातिर मात्रै मुभमेन्ट हुन्छ। जस्तै हामीले पछाडि मुभमेन्ट गर्न सक्छौँ त। इल्बो जोइन्ट भनेको कहाँदेखि कहाँसम्म, कहाँ जोइन्ट हो भन्नु त?
एल्बो ह्यान्डमा, ह्युमरस यो।
ह्यान्डमा हुन्छ।
हेडमा पनि हुन्छ म्याम।
हजुर,
म्याम, यो हातमा होइन?
इल्बो भनेको कुन हो थाहा छ नि?
Yes ma'am.
ल ठिक छ।
हाम्रो हातको यो बेन्ड गर्छौँ हामी।
अब बाइएक्सियल भनेको चाहिँ हजुर
यो हाम्रो हातमा जुन गर्छ त्यही हो नि म्याम। एल्बो।
ल ठिक छ। यो चाहिँ एउटा एङ्गलतिर मात्रै घुम्ने भयो होइन। जस्तै इल्बो जोइन्ट भनेको अगाडि मात्रै जान्छ नि, हाम्रो हात पछाडि जान्छ त
जाँदैन।
जाँदैन है, त्यसले गर्दा युनिएक्सियल भयो। बाइएक्सियल भनेको चाहिँ कार्पो मेटाकार्पल जोइन्ट्स, दुई साइडमै हाम्रो हात जुन ह्यान्ड हुन्छ त्यो के हुन्छ त दुई साइडमा चाहिँ घुम्ने हुन्छ होइन, अगाडि पछाडि दुइटै घुम्छ नि।
Yes ma'am.
जुन हामीले कार्पो मेटाकार्पल जोइन्ट भनेको कुन हो थाहा छ?
हातमा, यो हाम्रो हत्केलामा।
हामीले पल्स लिन्छौँ नि होइन,
रिस्ट।
रिस्ट, जुन त्यो हाम्रो ह्यान्ड र रिस्ट भनेको त्यो बिचको जोइन्ट्स भनेको अगाडि र पछाडि दुइटै एङ्गलमा चाहिँ घुम्छ, त्यसले गर्दाखेरि बाइएक्सियल भयो। अब मल्टी एक्सियल भनेको सबैतिर घुम्ने भनेको चाहिँ सोल्डर जोइन्ट र हिप जोइन्ट, जुन चाहिँ 360 डिग्री एङ्गलमै के गर्छ त मुभमेन्ट हुन्छ है त। ल अब according to shape of articular surface होइन, त्यो त्यसको सेप अनुसार चाहिँ आर्टिकुलर सर्फेसको सेप अनुसार चाहिँ छुट्टाएको भनेको प्लेन जोइन्ट, हिन्ज जोइन्ट र पाइभोट जोइन्ट छ है त। अब प्लेन जोइन्ट भनेको चाहिँ प्लेन जोइन्टमा के के पर्छ त? इन्टरकार्पल जोइन्ट्स अनि intertarsal joints, joints between articular process of भर्टेब्राहरूको जोइन्ट्सहरू पर्ने भयो। त्यसपछि हिन्ज जोइन्टमा चाहिँ elbow joint, knee joint, interphalangeal joint र ह्युमेरो अल्नार जोइन्ट पर्छ है त। अब पाइभोट जोइन्ट्समा चाहिँ रेडियो अल्नार जोइन्ट र एटलान्टो एक्जियल जोइन्ट्स चाहिँ पाइभोट जोइन्ट अन्तर्गत पर्ने भयो। त्यसपछि छ यो भनेको कन्डाइलर जोइन्ट। कन्डाइलर जोइन्टमा चाहिँ टेम्पोरो म्यान्डिबुलर जोइन्ट छ। त्यसपछि इलिप्सोइड,
म्याम, अघिको स्लाइडमा विदाउट के थियो त्यो?
हजुर,
अघिको स्लाइडमा के थियो त्यो? नो विदाउट भन्ने something.
Say no without a voice भनेर छ हैन।
हजुर।
यो चाहिँ मैले पनि बुझिनँ हैन, म अहिले बुझेर भन्छु है त।
कुन ma'am?
Say no without a voice भनेको छ हैन।
त्यो न्युमोनिक्स हो कि के हो?
भोइस नपाइकन चाहिँ नो नभन्ने कुरा छ पाइभोट जोइन्टमा हैन। यो अहिले भन्छु है त। त्यसपछि यसको according to the shape of articular surface अन्तर्गत चाहिँ हामी पढिरहेको छौँ, जसको अन्तर्गत प्लेन जोइन्ट, हिन्ज जोइन्ट र पाइभोट जोइन्ट भइसक्यो हैन। र कन्डाइलर जोइन्ट भनेको चाहिँ टेम्पोरो मेन्डिबुलर जोइन्ट हो यसको इक्जाम्पल भनेको। र इलिप्सोइड जोइन्टमा चाहिँ रिस्ट जोइन्ट अनि मेटाकार्पो फ्यालेन्जियल जोइन्ट्स, एटलान्टो ओसिपिटल जोइन्ट र एङ्कल जोइन्ट पर्छ है त, कार्पो भनेर आएछ। त्यसपछि स्याडल जोइन्ट अन्तर्गत चाहिँ मेटाकार्पल जोइन्ट, क्याल्किनियो क्युबोइड जोइन्ट र स्टर्नोक्लेभिकुलर जोइन्ट चाहिँ स्याडल जोइन्टमा पर्छ। अनि बल एन्ड सकेट जोइन्टमा चाहिँ हिप जोइन्ट, सोल्डर जोइन्ट अनि ट्यालो क्याल्किनियो नेभिकुलर जोइन्ट चाहिँ पर्छ है त। यसमा तपाईहरुलाई जस्तै बल एन्ड सकेट जोइन्ट्स एउटा एउटा चाहिँ जस याद गर्नु होला है त, कुन कुन जोइन्ट्स पर्छ भनेर चाहिँ याद गर्नुपर्ने हुन्छ। यहाँ नोटमा दिएको छ knee joint is the largest and complex joints of our body है त। नी जोइन्ट चाहिँ लार्जेस्ट र कम्प्लेक्स जोइन्टमा पर्छ। त्यसपछि छ अब sutures and fontanelles of the skulls. Suture भन्ने बित्तिकै क्रेनियल बोन्सलाई जुन जोड्ने पार्ट भनेको त्यसको बिचको जोइन्ट्स भनेको के हो त? सुचर हो है त। अब सुचर भनेको के के छ त? Sagittal suture, coronal suture, lambdoidal suture र फ्रन्टल सुचर छ है। सजाइटल सुचर भनेको चाहिँ present in between two parietal बोन्सको बिचमा चाहिँ प्रेजेन्ट हुन्छ। दुईटा पराइटल बोन्स बिचको सुचर भनेको सजाइटल भयो। कोरोनल सुचर भनेको चाहिँ फ्रन्टल र पराइटल बोन बिचको जुन सुचर भनेको कोरोनल सुचर भयो। ल्याम्डोइडल सुचर भनेको present in between parietal and occipital sutures बिचको चाहिँ पराइटल एन्ड ओसिपिटल बोन्स बिचको सुचर भनेको ल्याम्डोइडल भयो। त्यसपछि फ्रन्टल सुचर चाहिँ दुईटा फ्रन्टल बोन बिचमा चाहिँ हुन्छ है, जस्तै यहाँ देखाएको छ है त। अगाडि के छ त? फ्रन्टल सुचर भयो हैन, दुईटा फ्रन्टल बोनलाई चाहिँ कनेक्ट गर्ने है। र यो चाहिँ एन्टेरियर फन्टानेल जुन चाहिँ के हुन्छ त 18 to 20 मन्थ्समा चाहिँ क्लोज हुन्छ। त्यसपछि यहाँ छ कोरोनल सुचर हैन। कोरोनल सुचर भनेको चाहिँ फ्रन्टल र पराइटल, जुन यतापट्टिको यो फ्रन्टल भयो र यो चाहिँ पराइटल बोनलाई जोड्ने भनेको कोरोनल सुचर भयो है। त्यसपछि सजाइटल सुचर छ, यो दुईटा पराइटल बोन हैन, दुईटा पराइटल बोनलाई जोड्ने भनेको सजाइटल सुचर भयो। र के बाँकी रह्यो? ल्याम्डोइड सुचर बाँकी रह्यो हैन। ल्याम्डोइड सुचर्स भनेको चाहिँ पराइटल र ओसिपिटल बोनलाई जोड्ने सुचर भनेको ल्याम्डोइड सुचर भयो है त। र यो पोस्टेरियर पार्टको चाहिँ पोस्टेरियर फन्टानेल भयो हैन। पोस्टेरियर फन्टानेल चाहिँ के हुन्छ त? 3 मन्थ्समा चाहिँ यो बन्द हुन्छ।
ल, फन्टानेल भनेको चाहिँ एउटा सफ्ट मेम्ब्रेनस स्पेस भयो जुन चाहिँ क्रेनियल बोन्समा हुन्छ न्युबर्नहरूमा, जसमा हामीले मेन गरी थाहा भएको भनेको एन्टेरियर फन्टानेल र पोस्टेरियर फन्टानेल हुन्छ, जसमा चाहिँ मास्टोइड र स्पेनोइडल फन्टानेल पनि हुन्छ है। यो खासै सोध्दैन। अब एन्टेरियर फन्टानेल भनेको चाहिँ डायमन्ड सेपको हुन्छ, जुन चाहिँ क्लोज कहिले हुन्छ त 12 to 18 months of एजमा चाहिँ ओसिफाइज हुन्छ है, क्लोज हुन्छ। पोस्टेरियर फन्टानेल चाहिँ ट्रायङ्गुलर मेम्ब्रानस स्पेस भयो जुन चाहिँ ओसिपिटल र पराइटल बोन बिचमा हुन्छ। यो चाहिँ 3 मन्थ्स अफ एजमा चाहिँ अथवा कुनैमा चाहिँ 4 to 6 weeks भनेर पनि हुन्छ है, त्यतिमा चाहिँ क्लोज हुन्छ। ल, एमसिक्युज हेरौँ। क्वेसन नम्बर 1 छ, फर्स्ट ओसिफाइड बोन भनेर चाहिँ कुन बोनलाई चिनिन्छ? अप्सन छ scapula, option B clavicle, option C cervical, option D humerus.
Scapula.
सुनिराख्नु भएको छ नि?
Yes, ma'am.
हजुर म्याम।
यसको एन्सर के होला क्वेसन नम्बर 1 को?
Scapula.
हजुर, स्कापुला। यो अगाडि कुरा त आएको थियो, बिर्सिनु भयो क्या?
क्लाभिकल।
Clavicle bone.
हजुर,
क्लाभिकल।
क्लाभिकल हो है। राइट एन्सर is clavicle. फर्स्टमा ओसिफाइड हुने बोन भनेको क्लाभिकल बोन है त। क्वेसन नम्बर 2 छ, fibrous sheath that makes connection between bones is
Tendon.
option A tendon, option B aponeurosis, option C ligament, option D periosteum.
Tendon, ma'am.
Tendon हो। फाइब्रस सिथ जसले चाहिँ बोन्स बिचमा कनेक्सन लिएर आउँछ हैन, त्यो भनेको
Ligament ma'am.
Ligament.
Ligament. यस, लिगामेन्ट।
तिमीलाई पनि लेहेङ्गा छ त। मेरो लेहेङ्गा छ तर पनि।
हजुर, लिगामेन्ट चाहिँ राइट एन्सर है। क्वेसन नम्बर 3 छ, deltoid ligament is found in option A shoulder joint, option B ankle joint, option C elbow joint, option D knee joint.
Option A.
Shoulder joint.
Option A, shoulder joint.
Shoulder.
Shoulder joint हो।
Shoulder joint.
Yes, ma'am. Elbow, ma'am.
Deltoid ligament भनेको छ है। यसको चाहिँ अप्सन बी चाहिँ राइट एन्सर हो है, एङ्कल जोइन्टमा पाइन्छ डेल्टोइड लिगामेन्ट।
Option B ma'am.
ल, क्वेसन नम्बर 4 छ, striated muscles are found in option A kidney, option B heart, option C biceps, option D uterus.
Hot.
Bicep.
हजुर, कहाँ पाइन्छ?
Option C.
हार्टमा?
No.
Step on step.
Bicep C.
हार्टमा पाइन्छ?
C, ma'am.
Option C चाहिँ राइट एन्सर, बाइसेप्समा पाइन्छ है।
म्याम, क्वेसन 3 को कुन भन्नुभयो?
हजुर, क्वेसन 3 को चाहिँ डेल्टोइड लिगामेन्ट भनेको एङ्कल जोइन्टमा हुन्छ है।
3 को कुन एन्सर? हस् म्याम।
क्वेसन नम्बर 4 को चाहिँ स्ट्रेटेड मसल्स भनेको बाइसेप्समा हुन्छ। अर्को क्वेसन नम्बर 5 छ, number of spinal vertebra in mammals are option A 22, option B 33, option C 37, option D 12.
33।
कतिवटा भर्टेब्रा हुन्छ?
Option B.
33.
33। यो त सबैले मिलाउनुहुन्छ है त। क्वेसन नम्बर 6 छ, muscular fatigue is due to option A lactic acid, option B citric acid, option C malic acid, option D acetic acid. मसल्सहरू एकदमै थाके जस्तो हुन्छ नि हैन, त के कारणले चाहिँ हुन्छ त?
Lactic acid. Lactic
Option A.
हजुर,
Option A.
Option
Lactic acid.
Lactic Acid चाहिँ बढ्यो भने हैन हुन्छ है।
A ma'am.
र यो चाहिँ अक्सिजनको कमीले गर्दाखेरि चाहिँ ल्याक्टिक एसिड हाई हुन्छ है त। क्वेसन नम्बर 7 छ, number of lumbar vertebra in human is option A 7, option B 12, option C 5, option D 4। कतिवटा हुन्छ लम्बर भर्टेब्रा?
12 ma'am.
12.
12वटा हुन्छ है। Right answer is 12। No no no, 7 12 5 5 4 भनेर पढेको थियौँ नि हामीले होइन, याद छ?
acid.
12 हुँदैन है, म आफै कन्फ्युज भइरहेको छु। कतिवटा हुन्छ लम्बर भर्टेब्रा?
सातवटा।
CTLSC हुन्छ होइन। जस्तै हाम्रो C भनेको सर्भाइकल भर्टेब्रा, T भनेको थोरासिस, अनि L भनेको लम्बर भर्टेब्रा, अनि S भनेको स्याक्रल, त्यसपछि कक्सिस भयो होइन। 7 12 5 5 4 हुन्छ भनेपछि कतिवटा हुने भयो त?
7, 7.
5वटा हुन्छ है लम्बर। क्वेसन नम्बर 8 छ, number of cervical vertebra in human is, अघि आइसक्यो होइन, कति हुन्छ सर्भाइकल भर्टेब्रा?
12.
12.
हजुर
7.
7वटा हुन्छ है त। क्वेसन नम्बर 9 छ, smallest bone in man is found in option A eye, option B ear,
Ear.
Ear.
Ear ma'am.
option C nose, इयरमा हुन्छ है त। र क्वेसन नम्बर 10 छ, which is hinge joint? Option A elbow, option B knee, option C ankle, option D jaw. कुन चाहिँ हो?
Knee ma'am. Knee.
नी हो, एल्बो हो है answer. Number of thoracic vertebra in human is 12, 10, 37, 15।
12.
12.
12.
कतिवटा हुन्छ? हजुर 12वटा है।
12. 12.
क्वेसन नम्बर 12 छ, gout is due to increase in blood. Option A uric acid, option B glucose, option C insulin, option D sugar.
Uric acid. Uric acid.
Gout केले गर्दा हुन्छ?
Uric acid ma'am.
Uric acid.
Uric acid.
Uric acid चाहिँ हाई भएर हुन्छ है। अर्को क्वेसन नम्बर 13 छ, ह्युमन ह्यान्ड कन्टेन्स भनेर मात्रै रहेछ होइन, पछाडि फ्यालेन्जेस भनेर के अरे टाइप भएन छ है। जस्तै ह्युमनको ह्यान्ड्समा कतिवटा फ्यालेन्जेस हुन्छ? यसमा option A 10, option B 5, option C 14, option D 16।
14.
14 वटा हुन्छ है त।
10.
14 is right answer. अर्को क्वेसन नम्बर 14 छ, pisiform joints is present in option A wrist, option B knee, option C ankle, option D hip.
Wrist.
हजुर
Wrist हुन्छ option A.
Option A रिस्टमा चाहिँ पिसिफर्म जोइन्ट हुन्छ है। क्वेसन नम्बर 15 छ, smallest bone in body is located in,
Ear. Ear.
Ear ma'am.
फेरि दोहोरिएछ होइन यो क्वेसन इयरमा होइन। क्वेसन नम्बर 16 छ, lunate bone forms part of option A shoulder joint, option B ankle joint, option C wrist joint, option D knee joint.
Ankle joint.
Lunate बोन्सले चाहिँ के बनाउँछ?
Ankle joint.
हजुर
Wrist.
रिस्ट जोइन्ट बनाउँछ है, right answer. Question number 17 छ, which one is used in joints related condition? Option A mercury, option B iron, option C gold, option D silver.
Iron.
Question बुझ्नुभयो?
Iron.
Iron फलाम युज गर्छ?
Mercury.
Mercury ma'am.
Mercury.
Question बुझ्नु भएको छ कि छैन?
Gold ma'am, gold ma'am.
हजुर,
Gold.
Gold use हुन्छ है। जस्तै जोइन्ट्सलाई यदि अब त्यहाँनिर कसैको खिएको छ होइन, अथवा चाहिँ त्यहाँको चाहिँ फ्र्याक्चर्सहरू केही छ भने त्यो जोड्नको लागि चाहिँ गोल्ड युज हुन्छ। प्रोस्थेटिकको रूपमा चाहिँ गोल्ड युज हुन्छ है, भित्रपट्टि बडीको भित्र। क्वेसन नम्बर 18 छ, pick odd one out. Option A uric acid gout, option B anti cancer chemotherapy uric acid, option C rheumatic fever gout, option D high protein diet gout. कुन चाहिँ अड छ त?
High protein diet.
High protein diet ma'am.
High protein डाइटले gout हुँदैन?
Anti cancer chemotherapy.
Anti cancer chemotherapy, uric acid.
केमोथेरापीले uric acid त बढाउँछ। यसको राइट एन्सर चाहिँ र्युमेटिक फिभर गाउट हो है, किनभने यहाँ र्युमेटिक आर्थराइटिस जस्तो त छैन नि। यो एन्टी क्यान्सर केमोथेरापीले पनि युरिक एसिड हाई गराउँछ। युरिक एसिड हाई हुने बित्तिकै गाउट हुने भइहाल्यो। हाई प्रोटिन डाइट खाने बित्तिकै युरिक एसिड बढिहाल्छ, त्यसपछि गाउट हुने भइहाल्यो होइन। अप्सन सी चाहिँ अड छ यसमा। क्वेसन नम्बर 19 छ, process of formation of bone is called? Option A calcification, option B ossification, option C chondrification, option D bonification.
Ossification. Ossification.
यसको राइट एन्सर ओसिफिकेसन हो। क्वेसन नम्बर 20 छ, fracture is defined as option A loss of continuity of bone tissue, option B destruction of bone tissue, option C inflammation of bone, option D restriction of bony movement.
Loss of continuity of bone tissue.
Loss of continuity of bone tissue.
Unity of bone tissue.
Loss of continuity of bone tissue is known as fracture है the right answer. Question number 21, largest joint in body is? Option A hip joint, option B knee joint, option C shoulder joint, option D sacroiliac joint.
Option A.
Knee joint. Knee joint.
Option A hip joint चाहिँ लार्जेस्ट जोइन्ट भयो। Question number 22, sternum is? Option A long bone, option B flat bone, option C both, option D none.
Flat bone.
Large bone.
Flat bone, large होइन नि, फ्ल्याट। ल यहाँ चाहिँ एन्सर्सहरू छ है। ल यो सक्यो। अब हामी रिप्रोडक्टिभ सिस्टम अलिकति हल्का जति भ्याउँछ त्यति हेरिहालौँ है त। ल फर्स्टमा जाउँ इन्ट्रोडक्सन। रिप्रोडक्टिभ सिस्टम भनेको चाहिँ मेल र फिमेलमा रिप्रोडक्टिभ सिस्टम हुन्छ, सबैजनालाई थाहा छ होइन। जसमा चाहिँ केसँग यो कन्सर्न हुन्छ त भन्दाखेरि चाहिँ पर्पिट्युसन अफ the species अथवा चाहिँ रिप्रोडक्सन अफ स्पेसिससँग चाहिँ कन्सर्न हुन्छ है। यसमा चाहिँ जस्तै प्राइमेरी सेक्स अर्ग्यान्समा जस्तै गोनाड्सहरूमा चाहिँ they are the organs which produce male and female gamete, जुन चाहिँ एउटा रिप्रोडक्सनको लागि हेल्प हुने ग्यामेट प्रोडक्सन गर्छ। त्यसलाई चाहिँ के भन्छ त भन्दा प्राइमेरी सेक्स अर्ग्यान्स भन्छ होइन। जसमा चाहिँ मेलमा 1 पेयर अफ टेस्टिस हुन्छ र फिमेलमा 1 पेयर अफ ओभरिज हुन्छ है। र एसेसरी सेक्स अर्गान्स भन्नाले चाहिँ यसमा के इन्क्लुड हुन्छ त एक्सटर्नल जेनाटेलिया अनि रिप्रोडक्टिभ डक्ट्स अनि ग्ल्यान्ड्स, जसले चाहिँ के गर्छ त ग्यामेट्सहरूलाई प्रोटेक्ट गर्ने काम गर्छ, नरिसमेन्ट गर्ने काम गर्छ र ट्रान्सपोर्ट गर्ने काम गरेको हुन्छ है त। यो सबै एसेसरी सेक्स अर्ग्यान्स अन्तर्गत पर्ने भयो। ल, फर्स्टमा छ male reproductive system. Male reproductive system अन्तर्गत चाहिँ फलोइङ अर्गेन्सहरू पर्छ, जसमा टेस्टिस 1 पेयर हुन्छ, विदिन the scrotum भित्र हुने भयो। इपिडाइडिमिस भनेको 1 पेयर हुन्छ, ductus deferens or vas deferens पनि भनिन्छ, 1 पेयर हुन्छ। सेमिनल भेसिकल्स भनेको 1 पेयर हुन्छ, इजाकुलेटरी डक्ट भनेको 1 पेयर हुन्छ, प्रोस्टेट ग्ल्यान्ड चाहिँ 1 हुन्छ, युरेथ्रा एन्ड पेनिस 1 हुन्छ र bulbourethral glands of Cowper भनेर चाहिँ बाल्बो युरेथ्रल ग्ल्यान्ड चाहिँ 1 पेयर हुन्छ। यो राम्रोसँग क्लियरली देखिएकै छैन है, यो त सबैजनालाई थाहै छ हैन। स्क्रोटम भनेको चाहिँ एउटा darkly pigmented loose fold of skin भयो, जसले के गर्छ त भन्दाखेरि चाहिँ यसले के गरिदिन्छ त टेस्टिसलाई इन्क्लोज गरेर त्यो भित्र चाहिँ राखेको हुन्छ आउटसाइड the abdominal cavity. र यसको टेम्परेचर भनेको चाहिँ एब्डोमिनल क्याभिटीको टेम्परेचर भन्दा 1 to 2 degree Celsius चाहिँ कम हुन्छ अरे है। र यसमा चाहिँ स्मुथ मसल्सहरू हुन्छ जसलाई चाहिँ डार्टोस भनिन्छ। र स्क्रोटम भनेको दुईटा स्क्रोटल स्याक्समा चाहिँ डिभाइडेड भएको हुन्छ र त्यही स्क्रोटल स्याक्सभित्र चाहिँ एक एकवटा 1 1 टेस्टिस चाहिँ कन्टेन हुन्छ है त। र स्क्रोटल स्याक चाहिँ के हुन्छ त एब्डोमिनसँग कनेक्टेड हुन्छ। कसरी त इन्गुइनल क्यानल थ्रु चाहिँ एब्डोमिनसँग कनेक्टेड हुन्छ। त्यसले गर्दाखेरि फर्स्टमा बच्चाहरूमा चाहिँ अनडिसेन्डेड टेस्टिसहरू सुन्नुभएको होला हैन।
Yes ma'am.
यो एब्डोमिनसँग कनेक्टेड हुन्छ, त्यसले गर्दाखेरि बच्चाहरूमा चाहिँ स्क्रोटममा नभएर माथि एब्डोमिनतिर पनि हुन्छ, पछि गएर फेरि डिसेन्ड भएर तल जाने हुन्छ है। अब टेस्टिस भनेको चाहिँ साइज कति हुन्छ त 5 centimeter, 5 into 3 into 2.5 centimeter हैन, लेन्थ ब्रेथ र वाइड है। अनि यसको वेट भनेको 10 to 14 ग्राम हुन्छ। लोकेसन विदिन the scrotum भयो र इलिफेन्टहरूमा चाहिँ एब्डोमिनमा हुन्छ अरे है। र लेफ्ट टेस्टिस भनेको चाहिँ lower than the right testis हैन, राइट टेस्टिस भन्दा चाहिँ लेफ्ट टेस्टिस चाहिँ अलिकति अप्परतिर हुन्छ। अब टेस्टिसको कभरिङमा तिनवटा लेयर्सले बनेको हुन्छ, जसमा ट्युनिका भेजाइनालिस यो आउटर मोस्ट लेयर भयो, जुन चाहिँ extension of the pelvic peritoneum भयो। यसमा चाहिँ 2 layers of tunica vaginalis हुन्छ, यसमा पनि दुईटा लेयरले बनेको हुन्छ, भिसेरल र पराइटल लेयरले बनेको हुन्छ है। अर्को छ ट्युनिका अल्बुजिनिया, जुन चाहिँ मिडल लेयर भयो। यो भनेको एउटा फाइब्रस कोटले चाहिँ बनेको हुन्छ। यसले के गर्छ त भन्दाखेरि चाहिँ यो चाहिँ इन्भाजिनेट्स जुन टेस्टिसभित्रै हुन्छ र लोब्युल्सहरूमा चाहिँ डिभाइड भएको हुन्छ हैन, जसमा चाहिँ 200 to 300 lobules per testis हैन, एउटा टेस्टिसमा चाहिँ 200 to 300 लोब्युल्सहरू चाहिँ हुन्छ। र ट्युनिका भास्कुलोसा भनेको चाहिँ इनरमोस्ट लेयर भयो, भास्कुलर लेयर भयो, जसले चाहिँ लोब्युल्सहरूलाई चाहिँ लाइन गरेको हुन्छ। र टेस्टिसमा चाहिँ 2 टाइप्स अफ स्ट्रक्चर हुन्छ अरे है त।
म्याम एकचोटि अगाडिको
एउटा भनेको अगाडिको स्लाइड
भयो।
भयो। ल, यसमा चाहिँ टेस्टिसमा 2 टाइप्स अफ स्ट्रक्चर हुन्छ है। एउटा भनेको इन्टरस्टिसियल सेल्स अफ लेडिग भनेर हुन्छ हैन, जुन चाहिँ This is present in the interstitial tissues in between the seminiferous tubules. जुन सेमिनिफेरस ट्युबुल्समा चाहिँ हुन्छ, त्यसको बिचमा हुन्छ र इन्टरस्टिसियलमा चाहिँ इन्टरस्टिशियल टिस्युजले चाहिँ बनेको हुन्छ। यसले के गर्छ त भन्दाखेरि चाहिँ टेस्टोस्टेरोन हर्मोन चाहिँ निकाल्छ है। In intrauterine life after puberty भनेको छ है। जस्तै के हुन्छ त भन्दाखेरि प्युबर्टी भइसकेपछि आफ्टर प्युबर्टी चाहिँ यो टेस्टोस्टेरोन हर्मोन निस्किन थाल्छ र इन्ट्रायुटेराइन लाइफमा पनि निस्किन सक्छ। यो के कारणले हुन्छ त भन्दाखेरि चाहिँ ल्युटिनाइजिङ हर्मोनको इन्फ्लुएन्सले गर्दाखेरि चाहिँ हुन्छ। जस्तै फिमेलहरूमा चाहिँ ब्रेस्ट मिल्क निस्किने होइन, अनि मेन्सुरल ब्लिड हुने हुन्छ र मेलहरूमा चाहिँ यो टेस्टोस्टेरोन हर्मोन चाहिँ निस्किन सक्छ अरे है त। अर्को छ एउटा लेडिक सेल्स भयो, अर्को छ सेमिनिफेरस ट्युबुल्स है। सेमिनिफेरस ट्युबुल्सको भनेको लेन्थ 60 सेन्टिमिटरको हुन्छ, डायमिटर चाहिँ 0.2 mm हुन्छ। यो भनेको चाहिँ एउटा कोइल्ड ट्युब्स भयो होइन, जुन चाहिँ जर्मिनल इपिथेलियमले चाहिँ लाइन गरेको हुन्छ र यसलाई चाहिँ फङ्सनल युनिट अफ टेस्टिस भनेर पनि चिनिन्छ। सेमिनिफेरस ट्युबुल्सलाई चाहिँ फङ्सनल युनिट अफ टेस्टिस भनेर चिनिन्छ। There are 2 to 4 seminiferous tubules in each lobule, about 900 in one testis. जस्तै each lobule के हुने रहेछ त 2 देखि 4 वटा चाहिँ सेमिनिफेरस ट्युबुल्स हुन्छ र टोटल एउटा टेस्टिसमा चाहिँ 900 हुने भयो है। The seminiferous tubules combine to form straight tubes which opens into rete testis. र यसमा चाहिँ सेमिनिफेरस ट्युबुल्सले चाहिँ एउटा स्ट्रेट ट्युब्स होइन, सिधा ट्युब फर्म गरेको हुन्छ र यो रेटी टेस्टिसमा गएर ओपन हुन्छ है। The efferent ductules join the rete testis to epididymis. र यो इफरेन्ट डक्ट्युल्सहरू आएर फेरि यो टेस्टिसमा चाहिँ जोइन हुन्छ र त्यो सबै कहाँ जाने भयो त इपिडाइडिमिसमा जाने भयो। र यसमा चाहिँ दुईटा टाइप्स अफ सेल्सले बनेको हुन्छ, जसमा चाहिँ Sertoli cells or susta intracular cells भनेर छ है। यसको सेल्स भनेको यसले चाहिँ के काम गर्छ त भन्दाखेरि चाहिँ स्पर्माटोजुवालाई चाहिँ न्युट्रिसन र सपोर्ट प्रोभाइड गर्ने काम गर्छ यसको डेभलप हुने बेलामा हैन। र यसको फङ्सन भनेको चाहिँ एफएसएच फोलिकल स्टिमुलेटिङ हर्मोनले चाहिँ कन्ट्रोल गरेको हुन्छ है। यसले चाहिँ स्पर्माटोजुवालाई चाहिँ के गर्छ त न्युट्रिसन दिने काम गर्छ र सपोर्ट दिने काम गर्छ। अर्को छ स्पर्मेटोगोनिया अथवा स्टेम सेल्स पनि भनिन्छ। यो सेल्सले चाहिँ स्पर्मेटोजुवा प्रड्युस गर्छ हैन। कसरी त भन्दाखेरि चाहिँ स्पर्मेटोजेनेसिसको प्रोसेसबाट चाहिँ स्पर्मेटोजुवा चाहिँ प्रड्युस गर्छ र यसलाई पनि फोलिकल स्टिमुलेटिङ हर्मोनले चाहिँ स्टिमुलेट गरेको हुन्छ। अब अर्को पार्ट छ इपिडाइडिमिस। यो भनेको चाहिँ एउटा single duct of about 5 meter coiled on itself and present in posterior aspect of testis. यो चाहिँ के हो त सिङ्गल डक्ट हो जुन 5 मिटरको हुन्छ र यो चाहिँ पोस्टेरियरतिर चाहिँ टेस्टिसको पोस्टेरियर पार्टतिर चाहिँ प्रेजेन्ट हुन्छ। यसमा पनि हेड, बडी र टेल हुन्छ है। र इफोरेन्ट डक्ट्युल्सहरू चाहिँ आएर यसको हेडमा ओपन भएको हुन्छ हेडिङ, र भास डिफरेन्स चाहिँ यसको टेल साइडबाट चाहिँ ओरिजिनेट स्टार्ट चाहिँ हुन्छ है त। अब यसको फङ्सन भनेको यसले के काम गर्छ त भन्दा स्पर्मेटोजुवालाई चाहिँ स्टोर गर्ने काम गर्छ। अर्को भनेको डिस्ट्रक्सन अफ डिफेक्टिभ स्पर्महरू जुन छ त्यसलाई चाहिँ डिस्ट्रक्सन गर्ने काम गर्छ र अनइजाकुलेटेड सिमेनहरूलाई चाहिँ एब्जर्ब गरेर एब्जर्प्सन गर्ने काम गर्छ है। अर्को भनेको provides nutrition to the maturing spermatozoa. Full maturation of spermatozoa occurs here. यसले चाहिँ के गर्छ त म्याच्योर हुँदै गएको स्पर्मेटोजुवालाई चाहिँ न्युट्रिसन प्रोभाइड गर्ने काम गर्छ र यही इपिडाइडिमिसमै के हुन्छ त स्पर्मेटोजुवा चाहिँ फुल्ली म्याच्योर हुन्छ र रिप्रोडक्सनको लागि चाहिँ रेडी हुने भयो है। अर्को पार्ट छ भास डिफरेन्स अथवा डक्टस डिफरेन्स पनि भनिन्छ। यसको लेन्थ भनेको 45 सेन्टिमिटर हुन्छ र यसलाई चाहिँ सिलिएटेड कोलुमनर इपिथेलियमले चाहिँ लाइन गरेको हुन्छ। र यो भास डिफरेन्स भनेको चाहिँ स्क्रोटमदेखि लिएर चाहिँ एब्डोमिनल क्याभिटीसम्म चाहिँ ट्राभल गर्छ, तर विदिन the spermatic कर्डभित्रै हुन्छ र यो इन्गुइनल क्यानल हुँदै चाहिँ एब्डोमिनल क्याभिटीसम्म जान्छ है त। It joins with the seminal vesicles to form ejaculatory duct in its site. र यो चाहिँ गएर सेमिनल भेसिकल्समा चाहिँ जोइन हुन्छ र इजाकुलेटरी डक्ट चाहिँ फर्म गर्छ हैन, जहाँबाट स्पर्म चाहिँ बाहिर इजेक्ट हुन्छ है। र it is homologous with the ground ligament of the uterus. Homologous भनेको थाहा छ?
No ma'am.
Homologous भनेको चाहिँ सेम हुने हैन, हेर्दाखेरि सेम हुने तर फंक्सन चाहिँ सेम हुँदैन। हाम्रो फिमेलहरूको जुन राउन्ड लिगामेन्ट अफ युटेरस जस्तै हुन्छ हेर्दाखेरि है, त्यसको स्ट्रक्चर चाहिँ सेम हुने हो, त्यसलाई चाहिँ होमोलोगस भनिन्छ है त। ल, अर्को नेक्स्ट छ सेमिनल भेसिकल्स। यो भनेको चाहिँ लोबुलेटेड स्याक भयो जुन चाहिँ बिहाइन्ड the prostate ग्ल्यान्डको पछाडिपट्टि हुन्छ र यसको लाइनिङ पनि कोलुमनर इपिथेलियमले चाहिँ लाइन गरेको हुन्छ। र सेमिनल भेसिकल्सले के गर्छ त भन्दाखेरि चाहिँ फ्लुइड चाहिँ सेक्रेट गर्छ हैन, जुन चाहिँ major portion of seminal fluid चाहिँ यो सेमिनल भेसिकल्सले चाहिँ सेक्रेट गर्छ। र यो सेक्रेसनले के गर्छ त भन्दाखेरि न्युट्रिसन जुन फ्रुक्टोज चाहिँ प्रोभाइड गर्छ है स्पर्मेटोजुवालाई। अर्को छ इजाकुलेटरी डक्ट। यो चाहिँ 2 सेन्टिमिटर हुन्छ लेन्थ। यो भनेको सर्ट ट्युब्स भयो जुन चाहिँ कहाँ ओपन हुन्छ त भन्दाखेरि प्रोस्टेटिक पार्ट अफ मेल युरेथ्रामा चाहिँ गएर ओपन हुन्छ। जस्तै यहाँनिर छ हैन, इजाकुलेटरी डक्ट भनेको के गर्छ त यहाँबाट सेमिनल भेसिकल्सहरूले दिएको सेमिनल फ्लुइडहरू लिएर आउँछ, त्यसपछि स्पर्महरू लिएर आएर चाहिँ के गरिदिन्छ त भन्दाखेरि यहाँनिर चाहिँ ड्रेन गरिदिन्छ है। यो प्रोस्टेटिक पार्ट अफ युरेथ्रा हो र यो इच साइडमा भएको चाहिँ प्रोस्टेट ग्ल्यान्ड हो है त। र यहाँ तल त युरेथ्रा छ। अब प्रोस्टेट ग्ल्यान्ड छ। प्रोस्टेट ग्ल्यान्डको साइज भनेको चाहिँ 4 सेन्टिमिटर, 4 into 3 into 2 है, लेन्थ, वाइड र ब्रेथ चाहिँ के हुन्छ। यसको वेट भनेको 8 देखि 8 to 20 ग्राम्सको चाहिँ हुन्छ। यो भनेको चाहिँ एउटा fibromusculo glandular gland organs भयो जुन चाहिँ नेकको ब्ल्याडर भन्दा चाहिँ तल हुन्छ। ठ्याक्कै यहाँ माथिपट्टि के छ त यो पिक्चरमा हेर्न सक्नुहुन्छ, ब्ल्याडर छ, ब्ल्याडरको तलपट्टि यो ब्ल्याडरको नेक भयो, नेकको जस्ट तलपट्टि के छ त प्रोस्टेट ग्ल्यान्ड छ हैन। Prostatic part of urethra passes through the prostate. र यसमा चाहिँ के हुन्छ त यसकै बिचबाट यता दुईतिरै के हुन्छ प्रोस्टेट ग्ल्यान्ड हुन्छ, यसकै बिचबाट आएको जुन युरेथ्रा हुन्छ त्यसलाई चाहिँ प्रोस्टेटिक पार्ट अफ युरेथ्रा भनिन्छ, यहीँबाट चाहिँ पास हुने भयो है। र यसमा चाहिँ 5 लोब्स हुन्छ जसमा anterior, posterior, median and middle and 2 lateral lobes चाहिँ प्रोस्टेट ग्ल्यान्डमा हुन्छ है। टोटल 5 लोब्स हुन्छ। It has outer fibrous covering. यसमा चाहिँ के हुन्छ त आउटर कभरिङ चाहिँ फाइब्रस टिस्युजले बनेको हुन्छ। The prostatic auricle is present in posterior lobes and are homologous to the uterus of females. यसको चाहिँ के हुन्छ त? फिमेलको जुन युट्रससँग चाहिँ होमोलोगस हेर्दाखेरि त्यसको स्ट्रक्चर चाहिँ सेम देखिन्छ है त। It is homologous with the paraurethral glands in female. हाम्रो फिमेलहरूको चाहिँ पारायुरेथ्रल ग्ल्यान्ड्स जस्तै देखिन्छ अरे हेर्दाखेरि। र प्रोस्टेटले के सेक्रेट गर्छ त भन्दाखेरि मिल्की प्रोस्टेटिक फ्लुइड सेक्रेट गर्छ, जसमा चाहिँ साइट्रिक एसिड हुन्छ, अमाइलेज हुन्छ अनि phosphatase and prostate specific antigen चाहिँ हुन्छ। प्रोस्टेट स्पेसिफिक एन्टिजेनलाई PSA भनिन्छ है। जस्तै हामीले चाहिँ बिपिएचहरू भएको छ कि छैन भनेर डायग्नोज गर्नको लागि यो टेस्ट गरिन्छ, प्रोस्टेट स्पेसिफिक एन्टिजेन हेरिन्छ है। अब यो प्रोस्टेटिक जुन सेक्रेसन छ यसले के के फङ्सन गर्छ त भन्दाखेरि चाहिँ यसले to provide alkaline environment required for spermatozoa. जस्तै स्पर्मेटोजुआको लागि चाहिँ एउटा अल्कालिन इन्भाइरोमेन्ट हुनुपर्छ, एसिडिक भयो भने चाहिँ यो बाँच्दैन होइन। यसले चाहिँ के गरिदिन्छ त प्रोस्टेटिक सेक्रेसनले चाहिँ अल्कालिन नेचर बनाइदिन्छ। अर्को भनेको चाहिँ भजैनाको जुन एसिडिटीलाई पनि यसले न्युट्रलाइज गरिदिने काम गर्छ होइन। त्यसले गर्दाखेरि स्पर्महरू चाहिँ डेथ नहोस् भनेर है, डिस्टर्ब नहोस् भनेर। अर्को भनेको स्पर्मको मोटिलिटीलाई पनि इन्हेन्स गरिदिन्छ है, बढाइदिन्छ। त्यसले गर्दाखेरि सजिलै चाहिँ स्पर्म चाहिँ फिमेलको भजाइना थ्रु चाहिँ युट्रससम्म जाने भयो होइन। अर्को भनेको चाहिँ सेमिनल फ्लुइडलाई चाहिँ बल्क एड गर्ने काम गर्छ। नेक्स्ट छ penis and the male urethra होइन। हामीले मेल युरेथ्रा त अगाडि पनि पढिसक्यौँ युरिनरी सिस्टममा। यो भनेको एक्सटर्नल जेनाइटेलिया भयो मेलको, र पेनिस भनेको चाहिँ एउटा अर्ग्यान फर सेक्सुअल इन्टरकोर्सको लागि युज हुने अर्ग्यान पनि भयो। र मेल युरेथ्रा चाहिँ 18 to 20 centimeter long हुन्छ र कमन पाथवे हुन्छ होइन। सिमेन र युरिनको लागि एउटा कमन पाथवे हुन्छ मेलहरूमा। र पेनिसमा चाहिँ थ्री पार्ट्स हुन्छ, रुट, बडी र एक्सपान्डेड ग्ल्यान्स पेनिस भनेर थ्री पार्ट्स चाहिँ हुन्छ। सेमिनल फ्लुइड सिमेन छ, यो भनेको चाहिँ it is the fluid ejaculated after the coitus sexual act from the penis. जुन सेक्सुअल इन्टरकोर्स पछि चाहिँ इजाकुलेटेड हुने निस्किने फ्लुइड भनेको सेमिनल फ्लुइड अथवा सिमेन भयो। About 2 to 6 ml of semen is ejaculated in one episode चाहिँ 2 देखि 6 ml of semen चाहिँ निस्किन्छ होइन। र यसको कम्पोजिसन भनेको चाहिँ के हुन्छ त 20 to 30% चाहिँ प्रोस्टेट ग्ल्यान्डबाट निस्केको फ्लुइड हुन्छ, 60% भनेको सेमिनल भेसिकल्सको फ्लुइड हुन्छ, 5% चाहिँ जुन भास डिफरेन्स र कोपर्स ग्ल्यान्डबाट निस्केको फ्लुइड हुने भयो र 5% चाहिँ स्पर्मेटोजुआ हुन्छ है। र यो स्पर्मेटोजुआको पिएच भनेको 7.35 देखि 7.5 अल्कालिन नेचरको हुन्छ र यसमा चाहिँ 40 to 100 million spermatozoa चाहिँ हुन्छ अरे पर एमएलमा है, एक एमएलमा। र it coagulates after ejaculation and liquefies after 15 to 20 minutes. Ejaculation पछि चाहिँ यो जम्छ, कोगुलेट हुन्छ र फेरि लिक्विफाइज हुन्छ 15 to 20 minutes पछि है। र यसमा चाहिँ के हुन्छ त भन्दाखेरि फ्रुक्टोज हुन्छ होइन, जसमा चाहिँ न्युट्रिसन टु the spermatozoa, जुन स्पर्मेटोजुआलाई न्युट्रिसन प्रोभाइड गर्ने फ्रुक्टोज हुन्छ, एस्कर्बिक एसिड र हायालुरोनिडेज इन्जाइम चाहिँ हुन्छ। 7 बजिसकेछ, आजलाई यति गरौँ है त। आजलाई यति नै गरौँ, भोलि चाहिँ यो सकिन्छ है, एनाटोमी एन्ड फिजियोलोजी है त। धेरैवटा क्लास लिइसकेँ मैले। अनि एउटा टपिक के छ भने सेन्सरी अर्ग्यान्सहरू छ, त्यो तपाईँहरूले आफै पढ्नु होला है। सुनिराख्नु भएको छ कि छैन?
हुन्छ म्याम।
हुन्छ?
भोलि चाहिँ हामीले सकाउँछौँ है, यो रिप्रोडक्टिभ सिस्टम सकाएर हाम्रो यो क्लास चाहिँ सकिन्छ है त। त्यसपछि तपाईँहरू अब राम्रोसँग एक्जामको प्रिपेयर गर्नु होला। सबैजनाले फर्म भरिसक्नुभयो? खुले छैन फर्म? असारमा खुल्छ होला होइन?
खुलिसक्यो म्याम फर्म।
खुलिसक्यो? कहिलेसम्म छ?
11 गतेसम्म।
10 गते 11 गतेसम्म।
ए 11 गतेसम्म छ। अनि अस्ति भर्खर रिजल्ट आएकोहरूले ट्रान्सक्रिप्टहरू रेडी गरिसक्नुभयो?
छैन म्याम।
हुन्छ होला नि 11 गतेसम्म त।
त्यतिखेरसम्म भइसक्छ भन्नुभएको थियो हामीलाई सरले।
ए
म्याम सुन्नु न,
हजुर,
के अरे बिएससी को र पिसिएल को छुट्टै आउँछ नि त, अनि कतिको गाह्रो आउँछ नि बिएससी को?
त्यस्तो गाह्रो त हुँदैन होला।
होइन, सबजनाले चाहिँ
सबै हामीले पढेकै कुराहरू, सबै हामीले नि पढेकै कुराहरू हो। तपाईँहरूले त 4 वर्षमा, तपाईँ बिएससी हुनुहुन्छ कि पिसिएल हुनुहुन्छ?
बिएससी हो म्याम।
बिएससी हो। तपाईँहरूले 4 वर्षमा पढेको कुराहरू नै आउने हो होइन?
हजुर
राम्रोसँग सबै कन्टेन्टहरू पढेर यो उसको लागि एमसिक्यू मात्रै हेरेर हुँदैन क्या, नलेज बढ्दैन। त्यो भएर कन्टेन्ट नै पढ्नुपर्ने हुन्छ होइन?
हजुर।
कन्टेन्टहरू मजाले रिभाइज गरेर दिनुभयो भने त्यस्तो फरक पर्दैन, छुट्टै आउँछ भनेर डराउनु पर्दैन, सबै पढेकै कुरा त आउने हो।
म्याम अनि हामीले के चैतको लागि त्यो क्वेसन के कतै हेर्न मिल्दैन?
चैतको के रे?
चैतको बिएससी को क्वेसन के?
चैतको बिएससीको क्वेसन त्यसरी हेर्न त मिल्दैन होला।
हजुर। नत्र भने अलिअलि भन्ने नि कस्तो हुँदो रहेछ भन्ने आइडिया।
बिएससीको क्वेसन अब कसरी हेर्न मिल्छ र? एक्जाम दिइसकेकोहरूले यस्तो हुन्छ क्या, अब क्वेसन पेपर बाहिर ल्याउन पाइँदैन होइन?
ए
अनि कलेक्सन गर्ने भनेको अब तपाईँले एक्जाम दिएर आउनुभयो, तपाईँले कतिवटा याद छ त्यो भन्ने, अर्कोलाई कतिवटा छ, हो त्यसरी कलेक्सन गर्ने हो क्या।
अनि यो अब हाम्रो क्वेसन ब्याङ्कहरू भएको त्यसरी कलेक्ट गरेको हो त?
त्यसरी नै होला नि। अनि त्यसपछि सबै कुरा त हो, यस्तो यस्तो आउन सक्छ भन्ने त हो नि।
होइन, चैतको चाहिँ त्यो बायोस्टाटहरूबाट मात्र धेरै आएको थियो अरे के के अरे भनेर भन्थ्यो नि त। त्यही।
बायोस्टाटबाट आएको थियो अरे?
बायोस्टाटबाट चाहिँ धेरै नै आएको थियो अरे क्वेसन, अनि फन्डामेन्टलहरूबाट चाहिँ अलिक कम आएको थियो अरे के भनेको थियो कि।
त्यस्तो त नहुनु पर्ने हो, तपाईँहरूको जुन सिलेबस दिएको छ त्यही अनुसारले सोध्नु पर्ने हो।
त्यही त नि, त्यो अहिले चाहिँ बिएससी को लागि भनेर आएको कन्टेन्ट अनुसार चाहिँ 5वटा कि 6वटा आउन पर्ने रहेछ बायोस्टाटलाई, अनि अलि धेरै पनि आएको थियो अरे कि बायोस्टाटको क्वेसनहरू।
ए त्यो चाहिँ मलाई थाहा भएन, अब तपाईँहरूको साथीले दिनुभएको होला होइन?
हजुर।
अब कन्टेन्टहरू सबै राम्रोसँग पढ्नु, राम्रो भइहाल्छ नि। ल thank you सबैजनालाई है, भोलि भेटौँ न, बाई।
मैले कसरी हो पाएको थिएँ कि त्यो सिलेबस चाहिँ थियो एकताका, हेर्नुपर्छ फेरि छ होला। म हेरेर रहेछु भने हालिदिन्छु नि है यही ग्रुपमै, कसले सोध्नु भयो।
अब क्लास छ कि छैन?
Good evening class.
Good evening, ma'am.
आज चाहिँ हामी स्किन डिसअर्डरबाट चाहिँ स्टार्ट गरौँ ल। फर्स्टमा चाहिँ इक्जेमा भनेर चाहिँ रहेको छ है हाम्रो। इक्जेमा भनेको चाहिँ कुनै पनि यस्तो है इचिङ ऱ्यासेसहरू अथवा चाहिँ रेड इचिङ ऱ्यासेसहरू अथवा चाहिँ red itching rash that has scales or is dry है, यो सबै भनेको चाहिँ के हो त इक्जेमा हो है। इचिङ ऱ्यासेसहरू हुन्छ। अर्को भनेको चाहिँ रेड इचिङ ऱ्यास हुन पनि सक्छ। अर्को भनेको चाहिँ रेड इचिङ ऱ्यास को साथसाथै त्यसमा चाहिँ स्केल्सहरू हुने अथवा चाहिँ ड्राई हुने त्यस्तो चाहिँ हुन्छ है त। यो चाहिँ अब एक्युट अथवा चाहिँ सब एक्युट अथवा चाहिँ क्रोनिक प्रुराइटिक इन्फ्लामेसन चाहिँ हुन्छ है इपिडर्मिस र डर्मिस लेयरको। अनि यो चाहिँ के हुन्छ त अफन चाहिँ के हुन्छ त अरूसँग चाहिँ अब केसँग एसोसिएटेड भएर आउँछ त भन्दाखेरि चाहिँ अब हे फिभरको चाहिँ हिस्ट्री छ भने होइन, अब पेसेन्टमा चाहिँ एजमा, एलर्जिक राइनाइटिसहरू अथवा चाहिँ एटोपिक डर्माटाइटिसहरू भएको छ भने त्योसँग एसोसिएटेड भएर चाहिँ हाम्रो इक्जेमाहरू चाहिँ प्रेजेन्ट हुनसक्छ कि है। जसमा चाहिँ अब हे फिभर भनेको चाहिँ हाम्रो एलर्जिक राइनाइटिसलाई नै भन्छ कि है। यसमा चाहिँ राइनाइटिसको चाहिँ फिचर्सहरू चाहिँ देखिने होइन, त्यस्तो चाहिँ हुन्छ है त। अब अटोपिक डर्माटाइटिस भनेको चाहिँ यसलाई चाहिँ हामीले अटोपिक डर्माटाइटिसलाई चाहिँ इक्जेमा पनि भनेर भन्छ कि कतै कतै चाहिँ। यो चाहिँ के हो त भन्दाखेरि चाहिँ क्रोनिक डिजिज हो, जसमा चाहिँ के हुन्छ त स्किनमा चाहिँ इन्फ्लामेसन, रेडनेस र इरिटेसन्सहरू चाहिँ भएको हुन्छ कि अटोपिक डर्माटाइटिसमा है त। अब चाहिँ कजेज है त। कजेसमा चाहिँ के के हुन्छ त भन्दाखेरि चाहिँ अब कुनै पनि इरिटेन्ट्सहरूको कारणले गर्दाखेरि चाहिँ हुनसक्यो है। अब यो चाहिँ हाम्रो अब एलर्जीको कारणले गर्दाखेरि हुन्छ भनेर भनेको थियो नि त, त्यही भएर चाहिँ अब कुनै पनि एलर्जिक इरिटेन्ट्सहरू त्यो जस्तै अब डस्टहरू, माइट्सहरू, पेट्स, पोलेन्सहरू चाहिँ हुनसक्छ कि योसँग चाहिँ एक्सपोजर भयो भने चाहिँ के अरे इक्जेमा अथवा चाहिँ अटोपिक डर्माटाइटिस चाहिँ हुनसक्छ। अर्को भनेको चाहिँ अब ब्याक्टेरियासँग चाहिँ एक्सपोजर भयो जस्तै स्टेफाइलोकोकस अरियसहरू, भाइरसेसहरूतिर, अनि त्यसपछि फङ्गाईसँग चाहिँ एक्सपोजर भयो भने चाहिँ हुनसक्छ। त्यसै गरी चाहिँ अब हट र कोल्ड टेम्परेचर चाहिँ मिलेर टेम्परेचरहरू चाहिँ डिफ्रेन्ट भयो भने चाहिँ हुनसक्छ। त्यसै गरी चाहिँ अब कुनै कुनै फुड्सहरूले गर्दाखेरि हुने भयो। अर्को भनेको चाहिँ स्ट्रेसको कारणले गर्दाखेरि पनि हुन्छ भनेर चाहिँ भनेको चाहिँ, तर स्ट्रेसले नै इक्जेमा हुने होइन कि इक्जेमा चाहिँ के अरे इक्जेमाको कज स्ट्रेस होइन, तर तपाईँको पेसेन्टमा चाहिँ अब जस्तै इक्जेमा भएको छ भने स्ट्रेस भयो भने चाहिँ त्यसले चाहिँ सिम्टम्सहरूलाई चाहिँ अझै धेरै वर्सन गराउने चाहिँ चान्सेसहरू चाहिँ हुन्छ कि। त्यसै गरी चाहिँ अब कुनै हर्मोन्सहरूको कारणले गर्दाखेरि पनि हुन्छ, जस्तै अब इस्ट्रोजन, एन्ड्रोजेन्स होइन, थाइरोइड, कर्टिसोल अनि इन्सुलिन, प्रोजेस्टेरोन, टेस्टोस्टेरोन यस्तो हर्मोन्सहरूले चाहिँ स्किन ब्यारियरलाई चाहिँ डिस्ट्रोय गरिदिने होइन, ड्यामेज गरिदिने भयो भने चाहिँ त्यसको कारणले गर्दाखेरि पनि इक्जेमा चाहिँ डेभलप हुन सक्छ है त। अब चाहिँ इक्जेमामा चाहिँ क्लिनिकल फिचर्सहरू चाहिँ के के देखिन्छ त भन्दाखेरि चाहिँ अब रेडनेसहरू हुने होइन, स्किनमा चाहिँ इचिङ हुने, त्यसै गरी चाहिँ माइन्युट पेप्युल्सहरू अनि भेसिकल्सहरू चाहिँ फर्मेसन हुन्छ कि है। पेप्युल्स भनेको चाहिँ यसमा चाहिँ यो सोलिड अथवा चाहिँ सिस्टिक रेज्ड स्पट हो है। स्किनमा चाहिँ सोलिड अनि त्यसपछि सिस्टिक रेज्ड के अरे त्यो स्पट चाहिँ रेज भएको हुन्छ, जुन चाहिँ लेस देन 1 सेन्टिमिटरको चाहिँ हुन्छ कि पेप्युल्स चाहिँ है त। अर्को भनेको चाहिँ भेसिकल्सहरू हो। भेसिकल्सहरू चाहिँ ब्लिस्टर पनि भनेर भन्छ है कतै। यो चाहिँ अब थिन वाल्ड स्याक हो जुन चाहिँ फ्लुइडबाट चाहिँ फिल्ड भएको हुन्छ कि है। त्यो फ्लुइड चाहिँ अब के हुन्छ त एकदमै क्लियर हुने होइन, अनि त्यसपछि स्मल हुने चाहिँ हुन्छ कि युजल्ली चाहिँ भेसिकल्सहरूमा चाहिँ है त। अनि त्यसै गरी चाहिँ अब त्यो भेसिकल्सहरू चाहिँ उजिङ हुने, क्रस्टिङ हुने हुन्छ होइन। त्यसै गरी चाहिँ अब त्यो लास्टमा त्यो उजिङ क्रस्टिङ भइसकेपछि चाहिँ लेटर चाहिँ के हुन्छ त त्यहाँनिर कत्लाहरू भए जस्तो कि स्केलिङहरू चाहिँ हुन्छ होइन। त्यसै गरी चाहिँ अनि अर्को भनेको चाहिँ लाइचेनिफिकेसन एन्ड अफन पिगमेन्टेसन भनेर भनेको छ है। लाइकेनिफिकेसनमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यसमा चाहिँ स्किन जुन स्किन छ नि त्यो चाहिँ थिक र लेदरी हुने के, थिक पनि हुन्छ लेदरी पनि हुन्छ कि है। अनि त्यसको पछि चाहिँ के हुन्छ त पछि चाहिँ पिगमेन्टेसन भएर बस्दैन, स्किन पिगमेन्टेसन हुने हुन्छ है त इक्जेमाको चाहिँ फिचर्सहरूमा चाहिँ।
अब चाहिँ इक्जेमामा चाहिँ अब तपाईँहरूको चाहिँ म्यानेजमेन्ट के के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ टोपिकल रूपमा चाहिँ कर्टिकोस्टेरोइड्सहरू, क्रिम्सहरू चाहिँ ओइन्टमेन्टहरू चाहिँ लगाउने है त। त्यसपछि नेक्स्ट भनेको चाहिँ इफ इनइफेक्टिभ चाहिँ के गर्ने त, हामीले सिस्टमिक आइभी लाइन ओपन गरेर चाहिँ सिस्टमिक कर्टिकोस्टेरोइड्सहरू पनि दिन सकिन्छ है त। त्यसै गरी चाहिँ अर्को भनेको चाहिँ यो अब हाम्रो चाहिँ यो टोपिकल कर्टिकोस्टेरोइड अथवा चाहिँ सिस्टमिक कर्टिकोस्टेरोइड्सहरू चाहिँ दुइटामा के हुने भयो त, यसमा चाहिँ कर्टिसन अथवा चाहिँ स्टेरोइड्सहरू हुन्छ होइन। यो चाहिँ इक्जेमालाई चाहिँ ट्रिट गर्नलाई चाहिँ हेल्प गर्ने भयो। अर्को भनेको चाहिँ एन्टिबायोटिक्सहरू चाहिँ दिइन्छ होइन, जसमा चाहिँ ओरल अथवा चाहिँ टपिकल एन्टिबायोटिक्सहरू चाहिँ लगाउने भयो, जसले चाहिँ के गर्न हेल्प गर्छ त भन्दाखेरि चाहिँ यसले चाहिँ अब सेकेन्डरी इन्फेक्सन्सहरूलाई चाहिँ प्रिभेन्ट गर्नको लागि अथवा चाहिँ ट्रिटमेन्ट गर्नको लागि चाहिँ हेल्प गरेको हुन्छ है त। अनि अर्को भनेको चाहिँ अब टोपिकल क्याल्सिन्युरिन इन्हिबिटर्सहरू भनेको छ है। यो चाहिँ अ टाइप अफ ड्रग हो जसले चाहिँ इम्युन सिस्टमलाई चाहिँ सप्रेस गरेको हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ इन्फ्लामेसनलाई चाहिँ डिक्रिज गराइदिन्छ कि है। अर्को चाहिँ ब्यारियर रिपेयर मोइस्चराइजर्सहरू भनेको छ होइन, यसले चाहिँ के गर्छ त वाटर लसलाई चाहिँ रिड्युस गर्ने काम चाहिँ गरेको हुन्छ। त्यसै गरी चाहिँ अर्को भनेको चाहिँ लास्टमा चाहिँ फोटोथेरापीहरू पनि माइल्ड इक्जेमाहरू भएको छ भने फोटोथेरापीहरू पनि गर्न सकिन्छ है त। अब चाहिँ यसमा चाहिँ है इक्जेमामा चाहिँ हामीले प्रिभेन्टिभ मेजर्सहरू चाहिँ के के गर्न सकिन्छ होला इक्जेमा नहुनको लागि है, हुन नदिनको लागि चाहिँ के के गर्न सकिन्छ होला, थाहा छ कि?
ड्राई राख्नु पर्यो।
स्किन्सहरूलाई चाहिँ मोइस्चराइज गर्नु पर्यो कि है, स्किनलाई चाहिँ मोइस्चराइज गर्ने होइन। त्यसै गरी चाहिँ अब कुनै टेम्परेचरमा चाहिँ अब चेन्जेसहरू आएको छ भने, ह्युमिडिटीमा चेन्जेसहरू आएको छ भने त्यसलाई चाहिँ के गर्ने त त्यो सर्टेन चेन्जेसहरूलाई चाहिँ अभोइड गर्ने होइन। अनि त्यसपछि ओभर स्वेटिङहरू भइरहेको छ होइन, ओभर अनि हिटिङ भइरहेको छ भने त्यस्तो उसलाई पनि अभोइड गर्न पर्यो होइन। अनि त्यसै गरी चाहिँ स्ट्रेसर फ्याक्टर्सहरूलाई चाहिँ रिड्युस गर्ने होइन। त्यसै गरी चाहिँ अब स्क्र्याचिङ मेटेरियल्सहरू है, त्यो जस्तो खस्रो कपडाहरू चाहिँ लगाउनु भएन होइन। त्यसै गरी चाहिँ हार्ड खालको चाहिँ हार्ड सोप्सहरू होइन, डिटर्जेन्टहरू, सोल्भेन्ट्सहरू चाहिँ अभोइड गर्नु पर्यो। र त्यस्तै गरी चाहिँ अब इन्भाइरोमेन्टल फ्याक्टर्सहरूको कारणले गर्दाखेरि हुन्छ, जस्तै एलर्जेन्सहरूले हुन्छ भनेर भनेको थियो नि त, त्यहीमा चाहिँ अब पोलेन्सहरू होइन, मोल्ड्सहरू, माइट्सहरूबाट चाहिँ के गर्नु पर्यो, टाढा बस्नु पर्यो। त्यसै गरी चाहिँ अब कुनै फुड्सहरूको चाहिँ एलर्जी छ भने चाहिँ त्यो चाहिँ हामीले अभोइड गर्नुपर्छ कि है। यसरी चाहिँ के गरिन्छ त हामीले इक्जेमालाई चाहिँ प्रिभेन्सन गर्न सकिन्छ है त। अब चाहिँ लेप्रोसी है त। लेप्रोसी भनेको चाहिँ हाम्रो के हो त, यो कुन चाहिँ ब्याक्टेरियाले गर्दाखेरि हुन्छ,
माइकोब्याक्टेरियम लेप्री।
जसलाई चाहिँ के पनि भनिन्छ त, अर्को नाम पनि भनेर भन्छ नि लेप्रोसीलाई।
बेसिलस।
लेप्रोसीलाई अर्को टर्ममा चाहिँ के पनि भनेर भनिन्छ, जस्तै अब अगाडिको क्लासमा हामीले टिटानसलाई चाहिँ लग्ज भनेर भन्छ भनेको थियो नि, त्यसरी सेम नै अब लेप्रोसीलाई चाहिँ अर्को एउटा टर्मबाट पनि चिनिन्छ कि, त्यो टर्मलाई चाहिँ के भनिन्छ,
Hansen's disease.
ह्यान्सन्स डिजिज भनेर चाहिँ भन्छ है त। लेप्रोसी जसलाई चाहिँ ह्यान्सेन्स डिजिज पनि भनेर भनिन्छ है। यो चाहिँ एउटा के हो त क्रोनिक इन्फेक्सियस डिजिज हो, जुन चाहिँ माइकोब्याक्टेरियम लेप्री भन्ने ब्याक्टेरियाले गर्दाखेरि चाहिँ हुन्छ है त। यो भनेको चाहिँ एउटा ग्रानुलोम्याटस डिजिज हो होइन, जसले चाहिँ के गर्छ त हाम्रो पेरिफेरल नर्भ्सहरू अनि त्यसपछि mucosa of the upper respiratory ट्र्याकलाई चाहिँ के गरेको हुन्छ त अफेक्ट गरेको हुन्छ है त। मेनली चाहिँ लेप्रोसीको चाहिँ टु टाइप्स हुन्छ है, टु फर्म्सहरू हुन्छ कि, जुनमा चाहिँ ट्युबरकुलोइड फर्म र लेप्रोमेटस फर्म भनेर चाहिँ हुन्छ है। यसमा चाहिँ अब लेप्रोसीलाई चाहिँ हामीले टाइमली ट्रिटमेन्ट गरेनौँ भने चाहिँ के हुन्छ त, यो चाहिँ एकदमै धेरै चाहिँ प्रोग्रेसिभ हुँदै गएर चाहिँ पर्मानेन्ट ड्यामेजहरू हुने स्किनमा, नर्भ्सहरूमा, लिम्सहरूमा, आइजहरूमा चाहिँ त्यस्तो कि पर्मानेन्टली चाहिँ के हुन्छ त ड्यामेजहरू चाहिँ हुनसक्छ है। त्यही भएर चाहिँ हामीले के गर्नुपर्छ त यो लेप्रोसीलाई चाहिँ timely early diagnosis and treatment चाहिँ गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ मैले लेप्रोसीमा चाहिँ दुईवटा फर्म्सहरू हुन्छ भनेर भने है, जसमा चाहिँ ट्युबरकुलोइड फर्म र लेप्रोमेटस फर्म भनेर चाहिँ हुन्छ होइन। अब यसमा चाहिँ अब ट्युबरकुलोइड फर्म भनेको चाहिँ यस्तो हो जसमा चाहिँ के हुन्छ त स्किनको लिजन्सहरू चाहिँ के हुन्छ त लाइट रेड र पर्पलिस स्पट हुन्छ के, लाइट रेड हुन्छ अथवा चाहिँ पर्पलिस स्पट्सहरू चाहिँ फर्मेसन भएको हुन्छ होइन। यो चाहिँ बेनाइन टाइपको हुन्छ कि है, बेनाइन टाइपको हुन्छ जसमा चाहिँ नर्भ्सहरू चाहिँ इन्भल्भ भएको हुन्छ अनि जसको कारणले गर्दाखेरि चाहिँ नमनेसहरू हुने, कन्ट्र्याक्चर्सहरू हुने, अल्सरेसन्सहरू चाहिँ हुन्छ के ट्युबरकुलेट फर्ममा है त। अर्को भनेको चाहिँ ल्याप्रोमेटस फर्म है। ल्याप्रोमेटस फर्ममा चाहिँ के हुन्छ त स्किन लिजन्सहरू हुन्छ नि जुन, त्यो चाहिँ येल्लो र ब्राउन हुन्छ के है। माथि चाहिँ के भएको थियो त लाइट रेड र पर्पलिस स्पट्सहरू थियो भने लेप्रोमेटस फर्ममा चाहिँ के हुन्छ त तपाईँको अब चाहिँ येल्लो अथवा चाहिँ ब्राउन खालको चाहिँ इन्फिल्ट्रेटेड नोड्युल्सहरू चाहिँ हुन्छ के है, जुनमा चाहिँ के हुन्छ त हाम्रो म्युकस मेम्ब्रेन्सहरूलाई चाहिँ अफेक्ट गरेको हुन्छ, जस्तै अब आइजको, नोजको, थ्रोटको म्युकस मेम्ब्रेन्सहरू चाहिँ अफेक्ट भएको हुन्छ होइन। यसमा चाहिँ के हुन्छ त हाम्रो स्किन्सहरू चाहिँ एकदमै थिकनिङ हुने है, स्पेसली चाहिँ फेसहरूमा, इयर्सहरूमा चाहिँ के हुन्छ त स्किनहरू चाहिँ के हुन्छ एकदमै थिक हुने हुन्छ है त। बुझ्यो ट्युबरकुलेट फर्म र लेप्रोमेटस फर्मको चाहिँ है त। यो चाहिँ अब हाम्रो माइकोब्याक्टेरियम ल्याप्रीको चाहिँ यो है त के अरे त्यसको क्यारेक्टरिस्टिक्स भन्नु पर्दाखेरि चाहिँ त्यो चाहिँ ग्राम पोजिटिभ हो होइन, इन्ट्रासेलुलरमा हुन्छ। त्यसै गरी चाहिँ एरोबिक रड सेप बेसिलस हो र त्यसपछि यो माइकोब्याक्टेरियम चाहिँ इन भिट्रोमा चाहिँ के हुँदैन त ग्रो गर्न सक्दैन कि है। इन भिट्रो र इन भिभो भनेर चाहिँ थाहा पाउनुपर्छ है, जसमा चाहिँ अब इन भिट्रो भनेको चाहिँ के होला, इन भिट्रो भनेको के होला थाहा छ?
इनसाइड।
इन भिट्रो र इन भिभो है। इन भिट्रो भन्ने बित्तिकै outside, in vitro outside, in vivo inside है, इन the body भनेर भन्छ है। त्यही भएर इन भिट्रो भनेको अब यसमा चाहिँ के भनेको छ माइकोब्याक्टेरियम ल्याप्री चाहिँ unable to grow in vitro भनेर भनेको छ नि त। यो बाहिर चाहिँ के गर्न सक्दैन त, यो ग्रो गर्न सक्दैन भनेर चाहिँ भनेको है त। अब चाहिँ यसको क्लिनिकल फिचर्सहरू भन्नु पर्दाखेरि चाहिँ अब स्किन लिजन्सहरू हुन्छ होइन, जुन चाहिँ अब लेप्रोमेटस फर्ममा हुनसक्छ अथवा चाहिँ ट्युबरकुलोइड फर्ममा चाहिँ हुनसक्छ है। त्यो चाहिँ अब त्यो जुन स्किन लिजन्सहरू छ नि त्यो चाहिँ एकदमै चाहिँ के हुन्छ त एनेस्थिक, यो चाहिँ अब ट्युबरकुलोइड फर्महरूको छ भने एकदमै यो के हुन्छ त नम के हामीले टच गर्दाखेरि चाहिँ सेन्सेसन नहुने खालको चाहिँ हुन्छ के स्किन लिजन्सहरू है। अनि अर्को भनेको चाहिँ अब पेरिफेरल नर्भ्सहरू चाहिँ थिकेन्ड हुने होइन। अनि त्यसै गरी चाहिँ अब स्किनको चाहिँ स्मियर अथवा चाहिँ बायोप्सी गर्दाखेरि चाहिँ एसिड फास्ट बेसिलाई है, यो माइकोब्याक्टेरियम लेप्रीहरू चाहिँ प्रेजेन्ट हुन्छ होइन। त्यसै गरी चाहिँ अब यो एसिड फास्ट भनेको चाहिँ अब हामीले चाहिँ के हुन्छ त यो चाहिँ हामीले स्टेनिङ गर्दाखेरि चाहिँ हुने हो नि त होइन। माइकोब्याक्टेरियाको जुन प्रोपर्टी हुन्छ एसिड फास्ट बेसिलाईको गर्दाखेरि चाहिँ त्यसमा चाहिँ के हुन्छ त डिकलराइजेसन प्रति चाहिँ के हुन्छ त रेसिस्टेन्ट भएको हुन्छ के है। यसले चाहिँ के गर्छ त यसले चाहिँ के गर्ने त एसिड फास्ट बेसिलाईले चाहिँ माइकोब्याक्टेरियम ट्युबरक्लोसिस अथवा चाहिँ माइकोब्याक्टेरियम लेप्री चाहिँ डायग्नोसिस गर्नलाई चाहिँ हेल्प गरेको हुन्छ के। मेन फिचर्स भनेको चाहिँ यसमा चाहिँ स्किन लिजन्सहरू नै हुन्छ है त। अब चाहिँ यो जुन माइकोब्याक्टेरियम ल्याप्री छ नि, यो चाहिँ लेप्रोसी, यो चाहिँ कसरी ट्रान्समिसन हुन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ के हुन्छ त हाम्रो रेस्पिरेटरी ट्र्याकलाई पनि अफेक्ट गरेको हुन्छ भनेर भनेको छ नि त। त्यही भएर चाहिँ के हुन्छ त यो इन्फेक्टेड इन्डिभिजुअल्सहरूले चाहिँ कफ गर्दाखेरि अथवा चाहिँ नोजबाट चाहिँ के गर्नुहुन्छ त बेसिलाइजहरू चाहिँ डिस्चार्ज गर्नुहुन्छ कि, जसको कारणले गर्दाखेरि चाहिँ हेल्दी इन्डिभिजुअलले चाहिँ ब्रिदिङ गर्नुभयो भने उहाँहरू चाहिँ के गर्न सक्नुहुन्छ त लेप्रोसीबाट चाहिँ सफर हुन सक्नुहुन्छ। यसरी चाहिँ ट्रान्समिसन हुन्छ होइन। त्यसै गरी चाहिँ एक्ज्याक्ट मेकानिजम चाहिँ not known के है, एक्ज्याक्ट मेकानिजम यसरी नै सर्छ भनेर चाहिँ थाहा छैन अझै पनि। त्यसै गरी चाहिँ मेन रिजर्भोयर्स भनेको चाहिँ के हो त यो उसको माइकोब्याक्टेरियम लेप्रीको मेन रिजर्भोयर भन्नु पर्दाखेरि चाहिँ ह्युमन्सहरू हो। रिस्क ग्रुपमा चाहिँ को को पर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब चिल्ड्रेन्सहरू होइन, जो चाहिँ अब इन्डेमिक एरियामा चाहिँ रेसिडेन्सियल वहीँ त्यहीँ इन्डेमिक एरियामा चाहिँ बसिराख्नु भएको छ भने उहाँहरू चाहिँ रिस्कमा पर्न सक्नुहुन्छ। त्यसै गरी पुवर कन्डिसन्सहरू छ भने होइन, डाइटहरू चाहिँ इन्सफिसियन्ट छ भने अथवा चाहिँ इम्युन सिस्टम चाहिँ के भएको छ त लो भएको छ, इम्युन रेस्पोन्स चाहिँ जुन छ नि त्यो चाहिँ अब कम्प्रोमाइज भएको छ भने त्यस्तो कन्डिसनमा चाहिँ के हुन्छ त उहाँहरू चाहिँ माइकोब्याक्टेरियम लेप्रीप्रति चाहिँ के हुन्छ रिस्क हुन्छ कि उहाँहरूमा चाहिँ ट्रान्समिट हुनसक्छ भनेर चाहिँ भनेको छ है त। अब चाहिँ हामीले चाहिँ डायग्नोसिस कसरी गर्ने त भन्दाखेरि लेप्रोसी चाहिँ यो चाहिँ हामीले के गर्ने त अब लेप्रोसीको साइन्सहरू चाहिँ हेरेर चाहिँ हामीले के गर्न सकिन्छ त डायग्नोसिस गर्न सकिन्छ है त। अर्को भनेको चाहिँ हाम्रो चाहिँ त्यो स्किन लिजन्सहरूलाई चाहिँ सपोर्ट गर्ने भनेको चाहिँ एसिड फास्ट बेसिलाईको चाहिँ स्मियर गरेर अथवा चाहिँ स्किन बायोप्सी गरेर चाहिँ हामीले चाहिँ डायग्नोसिस गर्न सकिन्छ। अर्को भनेको चाहिँ अब लास्टमा हाम्रो चाहिँ यो माइकोब्याक्टेरियम लेप्रीको चाहिँ कुनै पनि सेरोलोजिकल टेस्टहरू चाहिँ छुट्टै टेस्टहरू चाहिँ छैन है त। अब यसमा चाहिँ हाम्रो मेनली युज हुने है तिनवटा ड्रग्सहरू चाहिँ लेप्रोसीमा चाहिँ युज हुन्छ है। मेनली चाहिँ ड्याप्सन अनि रिफाम्पिसिन र क्लोफाजिमिन भन्ने ड्रग्स चाहिँ युज हुन्छ होइन। यसमा चाहिँ अब मल्टिबेसिलरी अनि पल्सिबेसिलरी भनेर भनेको छ कि है। मल्टिबेसिलरीलाई चाहिँ के भन्छ त हामीले लेप्रोम्याटस भनेर भन्छौँ, पल्सिबेसिलरीलाई चाहिँ ट्युबरकुलोइड फर्म भनेर चाहिँ भन्छ होइन। यसमा चाहिँ अब मल्टिबेसिलरी छ भने चाहिँ छुट्टै होइन मेडिसिनको त्यो जुन थेरापीको छ नि त्यो डोजहरू चाहिँ छुट्टा छुट्टै छ कि है। जसमा चाहिँ अब मल्टिबेसिलरी छ भने चाहिँ 24 मन्थसम्म चाहिँ के गर्ने त ट्रिटमेन्टहरू चाहिँ प्रोभाइड गर्ने हो, जसमा चाहिँ रिफाम्पिसिन, क्लोफाजिमिन र ड्याप्सोन ड्रग चाहिँ युज हुन्छ भने पल्सिबेसिलरी भनेको चाहिँ 6 मन्थ ट्रिटमेन्ट हो, जसमा चाहिँ रिफाम्पिसिन र ड्याप्सोन चाहिँ युज हुन्छ के है। यो सबै तिनटै भनेको चाहिँ के हो त हाम्रो के अरे ब्याक्टेरियल ड्रग्सहरू हो है। यसमा चाहिँ अब ड्याप्सनले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ जुन ब्याक्टेरियाको सिन्थेसिस हुन्छ नि त्यसलाई नै के गरिदिन्छ त इनिबिट गरिदिन्छ। क्लोफाजिमिनले चाहिँ ग्रोथ जुन ब्याक्टेरियाको ग्रोथ छ नि त्यसलाई स्लो डाउन गरेर चाहिँ किल गर्ने हो कि है, जसरी पनि त्यसको ग्रोथलाई चाहिँ हुन नदिने हो कि है। यसमा चाहिँ अब के अरे यो चाइल्डको र एडल्टको चाहिँ डिफ्रेन्ट ट्रिटमेन्ट्सहरू छ है। यसमा चाहिँ यो चाहिँ तपाईँहरूले युट्युबमा के अरे उसमा गएर है गुगलमा गएर सर्च गर्नु, त्यसमा अलि राम्रोसँग क्लियरसँग बुझिन्छ होला। यसमा त बुझ्ने छैन होला, सानो भयो, धेरै सानो भयो। एमडिटी रेजिमेन्स भनेको चाहिँ मल्टी ड्रग थेरापी है त। यसमा चाहिँ अब ट्रिटमेन्ट किन गर्ने त भन्दाखेरि चाहिँ यसको चाहिँ मेन पर्पोज भनेको चाहिँ नयाँ नर्भ ड्यामेजहरूलाई चाहिँ प्रिभेन्ट गर्नको लागि चाहिँ ट्रिटमेन्ट थेरापीहरू चाहिँ दिने हो होइन। त्यसै गरी चाहिँ अब पेसेन्टहरूलाई चाहिँ एजुकेसन दिनु पर्यो। त्यसै गरी चाहिँ अब डिसेबिलिटिजहरूलाई चाहिँ होइन कम्प्लिकेसन्सहरूलाई चाहिँ कसरी प्रिभेन्ट गर्न सकिन्छ त त्यसको बारेमा चाहिँ हेल्थ एजुकेसन्सहरू चाहिँ दिनुपर्छ है त। केही नबुझेको छ लेप्रोसीमा?
No ma'am.
छैन है। अब चाहिँ एक्नी भल्गारिस है त। एक्नी भल्गारिस त अब हामीले सुनिरहेको टर्म नै हो है त। अनि यसमा चाहिँ अब यो भनेको चाहिँ एउटा क्रोनिक स्किन कन्डिसन हो, जसमा चाहिँ के हुन्छ त डिफ्रेन्ट क्यारेक्टरिस्टिक भएको चाहिँ हुन्छ कि है, जसमा चाहिँ अब ब्ल्याक हेयर्सहरू आउने, व्हाइट हेयर्स होइन, पिम्पल्स भनेर भन्छौँ, ग्रिजी स्किन अथवा चाहिँ पोसिबली चाहिँ स्क्यारिङहरू पनि हुन्छ है। यसमा चाहिँ यो कन्डिसन्स के अरे एक्नी भल्गारिसको चाहिँ यो क्यारेक्टरिस्टिक्सहरू चाहिँ भयो है। यो चाहिँ अब एक्नी भल्गारिस भनेको चाहिँ कमन पोलिसिबेसिस युनिट्सहरू है, जस्तै हेयर फोलिकल्सहरू अथवा चाहिँ सिबेसिस ग्ल्यान्डहरू भएको युनिट हो, पार्ट हो कि है। यो भनेको चाहिँ त्यहाँनिर चाहिँ तपाईँको चाहिँ अब इन्फेक्सन्सहरू भयो भने चाहिँ एक्नी भल्गारिस चाहिँ हुने हो कि है। अब यो चाहिँ अब एक्निजहरू चाहिँ के हुनसक्छ, त्यो त नन इन्फ्लामेटरी लिजन्सहरू पनि हुनसक्छ, इन्फ्लामेटरी लिजन्सहरू हुनसक्छ, अथवा चाहिँ मिक्सचर दुइटैको है, इन्फ्लामेटरी प्लस नन इन्फ्लामेटरीको मिक्सचर भएर चाहिँ भएको पनि हुनसक्छ। अनि मेनली चाहिँ यो चाहिँ के हुन्छ त हाम्रो फेसलाई चाहिँ अफेक्ट गरेको हुन्छ, तर ब्याकहरूमा अनि चेस्टहरूमा पनि पाइन्छ है यो एक्नी भल्ग्यारिजहरू चाहिँ हुन्छ। यसमा चाहिँ अब कजेस भन्नु पर्दाखेरि चाहिँ के हुन्छ त यो फोलिकुलर इपिडर्मल हाइपरप्रोलिफरेसन हुन्छ भनेर चाहिँ भनेको छ। यो चाहिँ अब हाम्रो जुन फोलिकल्सहरूको जुन डक्टहरू हुन्छ नि त्यो चाहिँ प्लग भयो भने चाहिँ हुने हो कि है। त्यसै गरी चाहिँ अब एक्सेसिभ मात्रामा चाहिँ सिबम प्रोडक्सनहरू भयो भने है, सिबम भनेको चाहिँ ओइली सब्सटान्स हो जुन चाहिँ सिबेसियस ग्ल्यान्डले चाहिँ प्रड्युस गरेको हुन्छ, त्यसको चाहिँ प्रोडक्सन एकदमै धेरै भयो भने चाहिँ हुन्छ होइन। त्यसै गरी चाहिँ अब कमेन्सल प्रोपाइनो ब्याक्टेरियमको चाहिँ प्रेजेन्स भयो भने चाहिँ हुन्छ भनेर भनेको छ है। यो चाहिँ अब प्रोपायोन ब्याक्टेरिया भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यसलाई चाहिँ क्युटी ब्याक्टेरियम पनि भनेर भन्छ है। यो भनेको चाहिँ ग्राम पोजिटिभ एनेरोबिक बेसिलाई हो जुन चाहिँ स्किन्समा चाहिँ पाउँछ। अनि यसमा चाहिँ अब यो चाहिँ कोमेन्सल भनेर भनेको छ है। कोमेन्सल भनेको चाहिँ यस्तो टाइप अफ माइक्रोब हो जुन चाहिँ के हुन्छ त हाम्रो बडीको सर्फेसमा चाहिँ पाइन्छ कि है, जुन चाहिँ
हेलो। हेलो।
म्याम कहाँ जानुभयो त?
के भयो म्यामको फेरि?
म्यामको साउन्ड आएन।
म्याम अनम्युट हुनुहुन्छ।
हेलो हेलो, मैले यहाँ डिस्टर्ब भयो कि त्यही भएर एकछिन ल। यसमा चाहिँ अब कमेन्सल भनेर चाहिँ म्युकोजामा चाहिँ पाइन्छ। यसले चाहिँ के गर्दैन त हेल्थलाई चाहिँ हार्म गरेको हुँदैन कि है। त्यस्तो अब एकदमै त्यसको मात्राहरू चाहिँ बढी भयो भने होइन, त्यसले चाहिँ एकदमै एक्टिभिटिजहरू चाहिँ इन्क्रिज भयो भने चाहिँ एक्नी भल्ग्यारिसहरू चाहिँ हुनसक्छ भनेर चाहिँ भनेको छ। अर्को भनेको चाहिँ अब साइकोलोजिकल है। अब हाम्रो चाहिँ स्ट्रेस भयो भने चाहिँ के हुन्छ त, हामीलाई स्ट्रेस भयो भने चाहिँ पिम्पल्सहरू आउने हुन्छ भनेर चाहिँ तपाईँहरूले सुन्नु भएको छ कि छैन है। यो चाहिँ हामीले भनिराखेका हुन्छौँ नि त होइन। मेनली चाहिँ यसमा चाहिँ अब कुनै पनि स्ट्रेसको फ्याक्टर्सहरू चाहिँ प्रेजेन्ट भयो भने चाहिँ के हुनसक्छ, एक्नी भल्ग्यारिसहरू चाहिँ हुनसक्छ। त्यसै गरी चाहिँ अर्को भनेको चाहिँ अब डाइटरी इन्टेकहरू चाहिँ मेन्टेन भएन है, जसमा चाहिँ हामीले चाहिँ ग्लाइसेमिक कन्टेनिङ डाइटहरू चाहिँ एकदम हाइली इन्टेक गऱ्यौँ भने चाहिँ के हुन्छ त, त्यसले पनि एक्नी भल्ग्यारिसहरूलाई चाहिँ के गर्छ, वर्सनिङ गराउने गर्छ कि। अर्को भनेको चाहिँ अब जेनेटिक्स पनि हुन्छ कि। यो चाहिँ अब फ्यामिलीजमै कसैको चाहिँ अब पहिले प्यारेन्ट्सहरूमा चाहिँ एक्नी भल्ग्यारिसहरू छ भने चाहिँ त्यो चाहिँ हेरिडिटरी भएर चाहिँ अरूमा पनि जान सक्छ कि है। त्यसरी चाहिँ एक्नी भल्ग्यारिस चाहिँ हुन्छ। यसको कजेसहरू चाहिँ यो भनेर भन्नु पाइन्छ है त। अब चाहिँ यसको चाहिँ अब क्लिनिकल मेनिफेस्टेसन्सहरू भन्दाखेरि चाहिँ यसमा चाहिँ क्लोज कोमेडोन्स, ओपन कोमेडोन्स र स्क्यारिङ भनेर चाहिँ हामीले क्याटेगोराइज गरेको छ है। यसमा चाहिँ अब क्लोज कोमेडोन्सलाई चाहिँ हामीले व्हाइट हेड्स भनेर चाहिँ पाइन्छ होइन। यसमा चाहिँ के हुन्छ त, यो चाहिँ अब्स्ट्रक्टिभ खालको लिजन्सहरू हो, जसमा चाहिँ के हुन्छ त लिपिड्सहरू, ओइल्सहरू अनि त्यसपछि केराटिनहरूले चाहिँ के गर्छ त त्यो फलिकल्सहरूमा चाहिँ प्लग भएर चाहिँ बसिदिन्छ कि है। यिनीहरू चाहिँ स्मल व्हाइट प्याप्युल्सहरू चाहिँ हुन्छ यसमा है, क्लोज कोमेडोन्समा चाहिँ। अर्को भनेको चाहिँ ओपन कोमेडोन्स भनेर छ है। यसलाई चाहिँ हामीले ब्ल्याक हेड्स भनेर भनिन्छ होइन। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ के अरे यो हाम्रो अघिको त्यो क्लोज कोमेडोन्सहरू छ नि कि, त्यो क्लोज कोमेडोन्सहरूबाट चाहिँ के हुन्छ त ओपन कोमेडोन्सहरू चाहिँ इभल्भ भएर आउने हो कि। यसमा चाहिँ के हुन्छ त अघिको त्यो हाम्रो जुन डक्ट थियो नि होइन, त्यो फोलिकल्सहरू त्यसमा चाहिँ प्लग भएर चाहिँ बसेको थियो भने अब चाहिँ यसमा चाहिँ के हुन्छ त त्यो डक्ट्सहरू चाहिँ ओपन भइदिन्छ कि है, अनि एक्सटर्नल इन्भाइरोमेन्टसँग चाहिँ कम्युनिकेट भइदिन्छ, जसको कारणले गर्दाखेरि चाहिँ त्यसको चाहिँ अनि कलरहरू चाहिँ ब्ल्याक हेड्सहरू चाहिँ भएर बसिदिन्छ कि त्यहाँनिर है, जसमा चाहिँ अब डटहरू होइन, त्यसै गरी चाहिँ लिपिड अनि त्यसपछि ब्याक्टेरियाहरू चाहिँ त्यहाँ हुन्छ कि त्यसमा ओपन कोमेडोन्समा चाहिँ है त। अर्को भनेको चाहिँ स्क्यारिङ भनेर चाहिँ भनेको छ है। स्क्यारिङमा चाहिँ के हुन्छ त यसमा चाहिँ माइल्ड पेप्युल्स र सिस्टहरू चाहिँ ड्रेन भएर हिल चाहिँ विदाउट ट्रिटमेन्ट चाहिँ हिल हुन्छ होइन।
कहिलेकाहीँ चाहिँ अब डिपर प्याप्युल्सहरू छ भने चाहिँ सिस्टहरू छ भने त्यसले चाहिँ स्किनमा चाहिँ स्क्यारिङहरू चाहिँ फर्मेसन गराइदिन्छ कि दागहरू बस्ने त्यस्तो चाहिँ हुन्छ। अब चाहिँ डायग्नोसिस चाहिँ कसरी गर्ने त भन्दाखेरि चाहिँ हिस्ट्री टेकिङ गर्ने, फिजिकल एक्जामिनेसन, बायोप्सीहरू गर्ने हो होइन। त्यसै गरी चाहिँ अब फिजिकल एक्जामिनेसनमा त त्यही हो है, हाम्रो ब्ल्याक हेड्स व्हाइट हेड्सहरू चाहिँ हेर्ने, स्क्यारिङहरू छ कि छैन यो भनेर चाहिँ हेर्ने हो है त। अब चाहिँ म्यानेजमेन्ट है, म्यानेजमेन्टमा चाहिँ अब यो हाम्रो चाहिँ ड्रग्सहरू फार्माकोथेरापी हो होइन। यसमा चाहिँ अब रेटिनोइड लाइक एजेन्ट्सहरू जस्तै टोपिकल ट्रेटिनोइन होइन, एडापेलिनहरू चाहिँ टाजारोटिनहरू चाहिँ युज हुन्छ है। यो चाहिँ अब यसको चाहिँ के काम हुन्छ त भन्दाखेरि चाहिँ यसले चाहिँ अब यो रेटिनोइडहरू छन् नि, यसमा चाहिँ के हुन्छ त भिटामिन ए एसिड्सहरू चाहिँ हुन्छ कि, जसले चाहिँ के गरिदिन्छ त जुन प्लगहरू चाहिँ फर्मेसन भएको छ नि त्यसलाई चाहिँ क्लियर गर्ने काम चाहिँ यो रेटिनोइड लाइक एजेन्ट्सहरूले चाहिँ त्यसको चाहिँ मेकानिजम अफ एक्सन चाहिँ त्यो हो कि केराटिन्सहरू जुन प्लगहरू भएको छ त्यसलाई चाहिँ क्लियर गर्ने काम चाहिँ गरेको हुन्छ। अर्को चाहिँ अब एन्टिबायोटिक्सहरू चाहिँ युज हुन्छ, जसमा चाहिँ टेट्रासाइक्लिन, डोक्सिसाइक्लिनहरू चाहिँ युज गर्न सकिन्छ। त्यसै गरी चाहिँ अब सेलेक्टिभ एल्डोस्टेरोन एन्टागोनिस्टहरू है, जस्तै अब स्पाइरोनोलेक्टोनहरू चाहिँ युज गर्न सकिन्छ। अनि त्यसै गरी चाहिँ अर्को भनेको चाहिँ अब के अरे estrogen progestin combination oral contraceptive pills भन्ने छ है, यो पनि युज गर्न सकिन्छ है। यसमा चाहिँ यसको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यसले चाहिँ जुन सिबम प्रोडक्सनहरू छ नि, अनि त्यसलाई चाहिँ सिबम प्रोडक्सनलाई चाहिँ एक्सेसिभ सिबम प्रोडक्सनलाई चाहिँ सप्रेस गर्ने काम चाहिँ यसले गरेको हुन्छ के है। अर्को भनेको चाहिँ जुन ओइली स्किनहरू छ नि, त्यो ओइली स्किन्सहरूलाई पनि के गरिदिन्छ त रिड्युसहरू, स्किनको ओइलहरूलाई चाहिँ रिड्युस गर्ने काम चाहिँ गरेको हुन्छ के यो पिल्सहरूले है त। अर्को भनेको चाहिँ अब एक्नी प्रोडक्ट्सहरू जस्तै अब इरिथ्रोमाइसिन, बेन्जोइल पेरोक्साइडहरू चाहिँ युज गर्न सकिन्छ है त। यो जुन बेन्जोइल पेरोक्साइड छ नि, यसको चाहिँ एक्सन भन्नुपर्दाखेरि चाहिँ मेकानिजम अफ एक्सन भन्नुपर्दा यसले चाहिँ जुन हाम्रो इन्फ्लामेटरी लिजन्सहरू छ नि त्यसलाई चाहिँ रिडक्सन गर्ने काम चाहिँ गरेको हुन्छ कि। अब चाहिँ बर्न है, एक्जेमा अनि त्यसपछि लेप्रोसी, त्यसपछि हामीले के पढ्यौँ लास्टको चाहिँ एक्नी भल्ग्यारिस। के छ यसमा तिनटामा नबुझेको
हो म्याम।
छैन है। अब बर्न है,
Okay ma'am.
Burn, what is burn? Burn भन्ने बित्तिकै के होला बर्न भनेको?
पोल्नु।
पोल्नु, केले पोल्ने?
आगोले, इलेक्ट्रिसिटीले, रेडिएसन, सनलाइट,
आगोले, रेडिएसनले, इलेक्ट्रिसिटीले, रेडिएसनले, केमिकलहरूले।
अनि
केमिकल हुन्छ, सनलाइट एक्सपोजर हुन्छ।
केमिकल्सहरूले होइन, त्यसै गरी अनि त्यसै गरी चाहिँ लाइटसँग, इलेक्ट्रिसिटीसँग, हिटसँग होइन। यसको टाइप्स भनेर चाहिँ के के सुन्नुभएको छ बर्नको टाइप्सहरू?
Yes ma'am, first degree, second degree, third degree, तिनवटा हो या चारवटा हुन्छ? फोर्थ डिग्रीसम्म हुन्छ।
फोर्थ डिग्री पनि म्याम।
टाइप्स अफ त्यो त क्लासिफिकेसन अफ बर्न इन्जुरी है, त्यो टाइप्स अफ बर्न इन्जुरीमा पर्दैन कि त्यो जुन तपाईँले फर्स्ट डिग्री सेकेन्ड डिग्री भन्यो त्यो त क्लासिफिकेसन अफ बर्न इन्जुरी हो नि त।
एउटा
तपाईँको त्यो फर्स्ट डिग्री सेकेन्ड डिग्री भनेको डेप्थ अनुसार हो नि त, स्किनको कतिसम्म चाहिँ बर्न इन्जुरी भएको छ, डेप्थ कतिको डिप इन्जुरी भएको छ, त्यो त क्लासिफिकेसन हो नि त होइन। तपाईँको चाहिँ टाइप्स अफ बर्न इन्जुरी भनेर सोध्ने बित्तिकै के हुन्छ त, तपाईँको के केले गर्दाखेरि भएको, जस्तै अब थर्मल इन्जुरी हो कि केमिकल हो कि इलेक्ट्रिकल हो कि रेडिएसन हो, त्यस्तो चाहिँ पर्छ कि।
म्याम के भन्नु बुझिनँ मैले।
तपाईँको चाहिँ अहिले पछि क्लासमा पनि आउँछ है, यो म पछि फर्दर क्लासमा चाहिँ डिस्कस गर्छौँ।
हुन्छ म्याम।
फर्स्टमा चाहिँ अब डेफिनेसनबाटै जाउँ है।
हुन्छ म्याम।
बर्न भनेको चाहिँ के हो त? यो चाहिँ एउटा टाइप अफ इन्जुरी हो जुन चाहिँ के हुन्छ त फ्लेसमा, मासुमा अथवा चाहिँ स्किनमा हुन्छ है, जुन चाहिँ डिफ्रेन्ट कारणले गर्दाखेरि हुन्छ, जस्तै heat, electricity, chemicals, light, radiation अथवा चाहिँ फ्रिक्सनको कारणले गर्दाखेरि चाहिँ हुन्छ है। यो चाहिँ के हुन्छ त अब यसको जुन इफेक्ट हुन्छ नि, यो अब इन्जुरी भयो, इन्जुरी पछिको जुन इफेक्ट हुन्छ नि, यो चाहिँ अब तपाईँको चाहिँ त्योसँग त्यो अब्जेक्ट त्यो जुन कजेटिभ फ्याक्टर्सहरू थियो नि त्योसँग चाहिँ कति टाइमसम्म चाहिँ एक्सपोजर भयो होइन, अब त्यसको कन्ट्याक्ट टाइम कति थियो, अनि त्यसपछि तपाईँको चाहिँ टिस्युजहरू चाहिँ कति इन्भल्भ भएको छ त्यसमा चाहिँ डिपेन्ड हुन्छ क्या इफेक्ट भनेको चाहिँ। अब बर्न इन्जुरी कसैको चाहिँ अब थोरै हाम्रो तेलले मात्रै इन्जुरी भएको हुनसक्छ होइन, त्यो चाहिँ अब के हो त सर्ट पिरियड, एकदम सर्ट पिरियडसम्म चाहिँ एक्सपोजर भएर चाहिँ अब हुन्छ नि त। त्यस्तै चाहिँ तपाईँको चाहिँ अब कति टाइमसम्म चाहिँ एक्सपोजर भएको छ, तपाईँको चाहिँ कति पार्ट इन्भल्भ भएको छ, त्यो चाहिँ के हुन्छ त आफ्टर बर्नको इफेक्टहरू चाहिँ त्यसमा डिपेन्ड भएको हुन्छ भनेर चाहिँ भनेको छ है त। अब चाहिँ यो त तपाईँको चाहिँ अब यो जुन भनेको छ नि, यो चाहिँ अब के अरे यो हाम्रो थर्मल बर्नहरू छ नि, यो चाहिँ अब सेल्स अफ the skin कति चाहिँ इन्भल्भ भएको छ, त्यो कति डिस्ट्रोइड भएको छ त्यसमा चाहिँ डिपेन्ड हुन्छ। जस्तै हट लिक्विड्सहरूसँग चाहिँ एक्सपोजर भएको छ भने चाहिँ अब त्यो चाहिँ स्कार्सहरू चाहिँ फर्मेसन हुने, हट सोलिडसँग चाहिँ भएको छ भने कन्ट्याक्ट बर्न्सहरू हुने, फ्लेमसँग चाहिँ एक्सपोजर भएको छ भने चाहिँ फ्लेम बर्न्सहरू चाहिँ हुने, त्यस्तो चाहिँ हुन्छ है त। अब चाहिँ टाइप्स अफ बर्न इन्जुरी है। बर्न्स इन्जुरी यसमा चाहिँ अब के छ त भन्दाखेरि बर्न इन्जुरीको टाइप्समा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ अब तपाईँको चाहिँ भेराइटी अफ सब्सटान्सेसहरू, एक्सटर्नल सोर्सेसहरू जस्तै केमिकल्स, फ्रिक्सन, इलेक्ट्रिसिटी, रेडिएसन र हिटले गर्दाखेरि हुन्छ भनेर भनेको थियो नि त। यो चाहिँ अब डाइरेक्टली भयो अथवा चाहिँ इन्डाइरेक्टली भयो त त्यसमा चाहिँ हुन्छ कि जस्तै तपाईँको चाहिँ यहाँ different types of burn injury है, जसमा चाहिँ थर्मल है, केमिकल, इलेक्ट्रिकल, रेडिएसन र स्मोक अथवा चाहिँ इनहेलेसन इन्जुरी भनेर चाहिँ छ है। तपाईँको टाइप्स अफ बर्न इन्जुरी सोध्यो भने चाहिँ यो हो। थर्मल बर्न है, फर्स्टमा थर्मल बर्न भएको छ भने चाहिँ यो भनेको चाहिँ मोस्ट कमन बर्न हो, जुन चाहिँ फ्लेम, फ्ल्यास, स्क्याल्स अथवा चाहिँ कन्ट्याक्ट बर्न्सहरूले गर्दाखेरि चाहिँ हुन्छ होइन। यो थर्मल बर्न हुने बित्तिकै के गर्ने त त्यो थर्मल अब जुन सोर्सबाट भइरहेको छ त्यसलाई चाहिँ स्टप गर्ने अनि चाहिँ ड्रप गरिदिने है। त्यसै गरी चाहिँ अब के गर्ने त हाम्रो जुन अब अक्सिजनको सप्लाई चाहिँ नियर नै छ भने चाहिँ के गर्ने त फायरलाई चाहिँ पुट अफ गर्नको लागि चाहिँ युज गर्ने। त्यसै गरी चाहिँ कोल्ड वाटरमा चाहिँ के गर्ने त हाम्रो जुन पार्ट चाहिँ इन्जुर भएको छ त्यसलाई चाहिँ के गर्ने त फ्लस अथवा चाहिँ इमर्ज गर्ने है वाटरसँग, कोल्ड वाटरमा चाहिँ। तर चाहिँ के गर्ने त डिप बर्न्सहरू भएको छ भने त्यति बेला चाहिँ आइसहरू चाहिँ युज गर्न भएन है। अनि त्यसै गरी चाहिँ के गर्ने त अब पेसेन्टको जुन बर्न पार्ट छ त्यसलाई चाहिँ क्लिन कभर्सहरूले चाहिँ कभर गर्नु पर्यो। त्यसै गरी चाहिँ अब त्यहाँ कपडाहरू टाँसेको छ भने त्यसलाई चाहिँ क्लोदिङहरूलाई चाहिँ तान्ने त्यस्तो चाहिँ गर्नु हुँदैन है त। के गर्ने त इन्स्टेड हामीले चाहिँ त्यो के गर्ने त तान्न छोडेर चाहिँ कट गर्ने गर्नुपर्छ है त। झन् हाम्रो के हुन्छ त त्यो त तान्दाखेरि चाहिँ झन् धेरै इन्जुरी चाहिँ इन्जुरीको एक्सटेन्डहरू त्यो झन् धेरै डिटेरियोरेट हुन्छ नि त।
ब्लिस्टर आउँछ।
त्यही भएर चाहिँ के गर्ने त त्यसलाई कपडाहरूले टाँसेको छ भने चाहिँ त्यो चाहिँ पुल गर्नतिर चाहिँ लाग्नु भएन। त्यसै गरी चाहिँ अब पेसेन्टहरूलाई चाहिँ एकदम डिप इन्जुरिजहरू भएको छ भने चाहिँ पेसेन्टलाई चाहिँ के गर्ने एनपिओ राखेर चाहिँ नजिकको हस्पिटलमा चाहिँ ट्रान्सपोर्ट गर्नुपर्ने हुन्छ है त। अब चाहिँ केमिकल बर्न्स है। केमिकल बर्न्सहरू चाहिँ के हुन्छ त अब यसमा चाहिँ केमिकल भन्ने बित्तिकै एसिड्सहरू, अल्काली होइन, अर्ग्यानिक कम्पाउन्ड्सहरूप्रति चाहिँ एक्सपोजर भयो भने चाहिँ हुन्छ। यसमा चाहिँ के गर्ने, यसमा पनि के गर्ने त पेसेन्टको चाहिँ अब कुन सोर्सप्रति चाहिँ पेसेन्ट चाहिँ के गर्नुहुन्छ त कन्ट्याक्टमा हुनुहुन्छ त्योबाट चाहिँ के गर्ने रिमुभ गर्ने। त्यसै गरी चाहिँ वाटरमा चाहिँ फ्लस गर्ने। त्यसै गरी लास्टमा चाहिँ के गर्ने त एफेक्टेड क्लोथिङहरूलाई चाहिँ रिमुभ गर्ने है त। इलेक्ट्रिकल बर्न्स भएको छ भने यो चाहिँ अब इलेक्ट्रिकल सोर्सहरू होइन मा चाहिँ एक्सपोजर भयो भने चाहिँ अब इलेक्ट्रिक करेन्टहरूले गर्दाखेरि चाहिँ हुन्छ होइन। यसले चाहिँ के गर्छ त हाम्रो चाहिँ डाइरेक्टली ड्यामेज गर्ने भनेको चाहिँ नर्भ्सहरू, भेसल्सहरूले चाहिँ एफेक्ट गर्ने हो कि यसमा चाहिँ होइन। इलेक्ट्रिकल बर्न्सहरूले चाहिँ जसको कारणले गर्दाखेरि चाहिँ पेसेन्टको चाहिँ टिस्यु हाइपोक्सियाहरू, एनोक्सिया हुने होइन, लङ टर्मसम्म एक्सपोजर भइराख्यो भने चाहिँ के हुन्छ त डेथ पनि हुनसक्छ भनेर चाहिँ भनेको छ है।
अब इलेक्ट्रिकल बर्न भएको छ भने चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब सोर्स अफ इलेक्ट्रिसिटीलाई चाहिँ पोसिबल छ भने टर्न अफ गर्ने होइन। त्यसै गरी चाहिँ के गर्ने त अब ड्राई पिस अफ वुडहरू है, भिजेको के अरे यो वेटहरूबाट गर्न मिल्दैन कि है। ड्राई पिस अफ वुडहरू छ भने चाहिँ त्यसले के गर्ने त करेन्टको सोर्सलाई चाहिँ रिमुभ गर्ने होइन। त्यसै गरी चाहिँ अब एसिड बेसहरू इम्ब्यालेन्स भएको छ भनेर फाइन्ड आउट गर्नको लागि चाहिँ एबिजी एनालाइसिस गर्ने होइन। पेसेन्टलाई चाहिँ अब ब्रिदिङ नै राम्रो छैन भने चाहिँ के गर्ने त सिपिआरहरू चाहिँ इमिडिएटली चाहिँ इनिसिएट गर्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ अब फ्लुइड रिससिटेसनहरू गर्दाखेरि चाहिँ हामीले के भनेका थियौँ त हिजो पनि आएको थियो है, यसमा चाहिँ एनएसहरू दिने, ग्लुकोज कन्टेनिङ फ्लुइड्सहरू चाहिँ दिन मिलेन कि D5हरू चाहिँ नदिने होइन, जस्तै आरएलहरू अनि एनएसिएलहरू चाहिँ दिन मिल्छ के, एनएसहरू के है। त्यसै गरी चाहिँ ओस्मोटिक डाइयुरेटिक्सहरू दिने होइन, मेनिटोल्सहरू चाहिँ दिन सकियो युरिन आउटपुटलाई चाहिँ मेन्टेन गर्नको लागि। त्यसै गरी चाहिँ सोडियम बाइकार्बोनेटहरू चाहिँ दिन सकिन्छ युरिनलाई चाहिँ अल्कलाइज गर्नको लागि है त। अब स्मोक अथवा चाहिँ इनहेलेसन इन्जुरी भएको छ भने चाहिँ होइन, यो चाहिँ अब कुनै पनि हट एयर्सहरू अथवा चाहिँ नक्सियस केमिकल्सहरूमा चाहिँ इनहेल गर्यो भने चाहिँ के हुन्छ त हाम्रो रेस्पिरेटरी ट्र्याक्ट र त्यो जुन टिस्युजहरू छ नि त्यसलाई चाहिँ ड्यामेज गर्ने हो नि त होइन, जसको कारणले गर्दाखेरि चाहिँ एयरवेहरू चाहिँ रेडनेस हुने, स्वेलिङहरू हुने, एडिमा फर्मेसनहरू चाहिँ हुने, त्यस्तो चाहिँ हुन्छ है त। यसमा चाहिँ अब जस्तै अब डिफ्रेन्ट पोइजनिङहरू हुनसक्छ, जस्तै कार्बन मोनोअक्साइड पोइजनिङहरू होइन। त्यसै गरी चाहिँ त्यसकोमा चाहिँ के हुन्छ त यो इनहेलेसन इन्जुरिजहरू चाहिँ यसरी चाहिँ हुन्छ है। थ्री टाइप्समा चाहिँ mainly carbon monoxide poisoning, inhalation injury above the glottis र inhalation injury below the glottis भनेर चाहिँ हुन्छ है त। अब चाहिँ हामीले चाहिँ म्यानेजमेन्ट चाहिँ के गर्ने, यो चाहिँ अब माथिको चाहिँ हाम्रो इन्जुरीहरू भयो है। यसमा चाहिँ अब म्यानेजमेन्ट चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ सेल्फ केयर एट होम चाहिँ गर्न सकिन्छ होइन। त्यसै गरी चाहिँ अब के गर्ने चाहिँ हामीले चाहिँ स्मोक इनहेलेसन भएको छ भने चाहिँ के भन्छ पर्सनलाई चाहिँ त्यो सोर्सबाट चाहिँ टाढा राख्नु पर्यो होइन, क्लिन एयरमा चाहिँ एक्सपोजर गराउनु पर्यो। त्यसै गरी चाहिँ अब पेसेन्टलाई चाहिँ सिपिआर निड छ भने चाहिँ if necessary के गर्नु सिपिआर चाहिँ इनिसिएट गर्नु पर्यो। अक्सिजन थेरापीहरू दिन सकिन्छ, ब्रोन्कोस्कोपीहरू गर्न सकिन्छ होइन। कार्बन मोनोअक्साइड पोइजनिङ छ भने चाहिँ के गर्ने त हामीले हाइपरबेरिक अक्सिजनेसनहरू चाहिँ दिने, अक्सिजनेसन चाहिँ गर्नु पर्यो कि जेस है। अब चाहिँ रेडिएसन इन्जुरी चाहिँ त, रेडिएसन इन्जुरी भनेको चाहिँ अब रेडिएसन बर्नको कारणले गर्दाखेरि चाहिँ हुन्छ, युभी रेडिएसनहरू होइन। त्यसै गरी चाहिँ एक्सरेजहरूप्रति चाहिँ एक्सपोजर भयो भने चाहिँ हुने हो होइन। यसमा चाहिँ अब डिफ्रेन्ट वेभ्सहरू जस्तै alpha radiation, beta radiation, gamma radiation, यो चाहिँ सोर्स है, यो यसको कारणले गर्दाखेरि यो चाहिँ रेडियो एक्टिभको चाहिँ सोर्सेसहरू है, यो सोर्सेसहरूको कारणले गर्दाखेरि चाहिँ हुने हो होइन। यसमा चाहिँ अब रेडिएसन एक्सपोजर भयो भने चाहिँ एक्सटर्नल इन्जुरी पनि हुनसक्छ, अर्को चाहिँ कन्टामिनेसनहरू पनि हुन्छ क्या है। अब यो चाहिँ हाम्रो टाइप्स अफ इन्जुरी थियो भने अब चाहिँ क्लासिफिकेसन अफ बर्न है। अघि चाहिँ टाइप्स अफ बर्न इन्जुरी भयो, अब चाहिँ क्लासिफिकेसन्स अफ बर्न। जस्तै तपाईँहरूले अघि नै भन्नुभएको थियो first degree burn, second degree burn, third degree burn भन्नुभएको थियो नि। यो चाहिँ तपाईँको के भयो त बर्न चाहिँ कतिको डेप्थ भएको छ त, डिप कति गएको छ त, त्यो अनुसार चाहिँ के गर्ने त बर्नलाई चाहिँ क्लासिफाई गर्ने हो कि है। जसमा चाहिँ डेप्थ अफ बर्न अनुसार चाहिँ के हुन्छ त फर्स्टमा चाहिँ सुपरफिसियल बर्न इन्जुरी भनेर चाहिँ रहेको हुन्छ कि, जसमा चाहिँ के हो त फर्स्ट डिग्री बर्न हो है, जसलाई चाहिँ फर्स्ट डिग्री बर्न भनेर भन्छौँ। यो चाहिँ हाम्रो के हुन्छ त इपिडर्मिसमा मात्रै हुन्छ है, इपिडर्मिसमा मात्रै हुन्छ। यो चाहिँ अब सनबर्नहरूले, युभी लाइटले गर्दाखेरि, माइल्ड रेडिएसनहरूको कारणले गर्दाखेरि चाहिँ हुन्छ होइन। सुपरफिसियल बर्न इन्जुरीमा चाहिँ हुने के हो त इरिथमा फर्मेसन हुन्छ, अनि त्यसपछि प्रेसर दिँदाखेरि चाहिँ ब्लेन्जिङहरू चाहिँ हुन्छ कि है। स्लाइटली चाहिँ इडिमा हुन्छ, माइल्ड पेन हुन्छ, भेसिकल्सहरू, अनि त्यसपछि ब्लिस्टर फर्मेसन चाहिँ हुँदैन है। त्यसै गरी चाहिँ अब माइल्ड डिस्कम्फर्टहरू हुने होइन। अनि त्यसपछि यो चाहिँ हामीले आउट पेसेन्ट बेसिसमा चाहिँ ट्रिटमेन्टहरू चाहिँ प्रोभाइड गर्न सकिन्छ है त सुपरफिसियल बर्न इन्जुरीमा। अब अर्को भनेको चाहिँ सुपरफिसियल पार्सियल थिकनेस बर्न भनेर छ है। यसलाई चाहिँ हामीले सेकेन्ड डिग्री बर्न अथवा चाहिँ सुपरफिसियल सेकेन्ड डिग्री बर्न भनेर चाहिँ बुझ्न सकिन्छ है। अघिको फर्स्ट डिग्री बर्न थियो भने यो चाहिँ second degree burn, second degree बर्नमा पनि के हो त सुपरफिसियल सेकेन्ड डिग्री बर्न थियो के है।
यसमा चाहिँ के हुन्छ त इपिडर्मिस पनि इन्भल्भ हुन्छ होइन, इपिडर्मिस इन्भल्भ हुन्छ। त्यसै गरी चाहिँ जुन डर्मिसको लेयर छ नि डर्मिसको पनि सुपरफिसियल पोर्सन मात्रै इन्भल्भ भएको हुन्छ कि है, सुपरफिसियल पोर्सन चाहिँ इन्भल्भ भएको हुन्छ। यसमा चाहिँ के हुन्छ त स्क्याल्डिङ इन्जुरिजहरू पिक्चरमा देख्न सक्नुहुन्छ, स्क्याल्ड्सहरू चाहिँ फर्मेसन हुन्छ। त्यसै गरी चाहिँ ब्लिस्टर फर्मेसन हुन्छ होइन। अनि त्यसपछि लाइट टचप्रति पनि के हुन्छ त एकदमै धेरै सेन्सिटिभ हुन्छ के है। अनि यो पनि के हुन्छ त हाम्रो आउटपेसेन्ट बेसिसमा चाहिँ कमनली चाहिँ ट्रिटमेन्टहरू चाहिँ प्रोभाइड गर्न सकिन्छ, जुन चाहिँ के हुन्छ त 1 to 3 विक्समा चाहिँ बर्न इन्जुरिजहरू चाहिँ हिल हुन्छ के है। अर्को भनेको चाहिँ डिप पार्सियल थिकनेस बर्न भनेको छ है। डिप पार्सियल थिकनेस बर्नमा चाहिँ के हुन्छ, यो भनेको चाहिँ अघिको चाहिँ सुपरफिसियल सेकेन्ड डिग्री बर्न थियो भने यो चाहिँ अब डिप सेकेन्ड डिग्री बर्न है। डिप सेकेन्ड डिग्री बर्न भन्ने बित्तिकै के भयो त यसमा चाहिँ इपिडर्मिस लेयर इन्भल्भ हुने भयो। अनि अर्को भनेको चाहिँ के हो त मोस्ट अफ the dermis, अघिको उसमा चाहिँ के थियो त माथिको पार्टमा चाहिँ सुपरफिसियल मात्रै इन्भल्भ भएको थियो भने डर्मिसको, यसमा चाहिँ मोस्ट अफ the dermis नै इन्भल्भ भएको हुन्छ कि डिप पार्सियल थिकनेस बर्नमा है। यसमा चाहिँ तपाईँको चाहिँ के हुन्छ त अब हामीले हेर्दाखेरि चाहिँ एकदमै सेतो देखिन्छ कि यो यस्तो खालको यो पिक्चर तल पिक्चर देख्न सक्नुहुन्छ है, यो चाहिँ सेतो देख्ने होइन। त्यसै गरी चाहिँ यसमा चाहिँ ब्लिस्टरहरू चाहिँ फर्मेसन हुँदैन। त्यसै गरी चाहिँ लाइटप्रति चाहिँ के हुन्छ त लेस सेन्सिटिभ हुन्छ होइन, लाइट टचप्रति पनि। यसमा चाहिँ हिल हुने भनेको चाहिँ हिल हुनको लागि चाहिँ 3 to 8 विक्सको चाहिँ टाइम लाग्छ। अनि यसमा चाहिँ के गर्न पर्छ त भन्दाखेरि यसमा चाहिँ अब अघि चाहिँ आउट पेसेन्ट बेसिसमा भएको थियो भने अब चाहिँ के हुन्छ त यसमा चाहिँ उनको चाहिँ एक्सिजन गरेर चाहिँ स्किन ग्राफ्टिङहरू गर्नुपर्ने पनि हुन्छ के है। डीमा चाहिँ अब के भयो त फुल थिकनेस बर्न है। फुल थिकनेस बर्नलाई चाहिँ यसमा चाहिँ के हुन्छ थर्ड डिग्री बर्न भनेर चाहिँ भन्छौँ है। यसमा चाहिँ यो पनि के हुन्छ त एकदमै वुन्ड हेर्दाखेरि चाहिँ हाम्रो बर्न इन्जर्ड जुन इन्जर्ड भएको पार्ट छ नि त्यो हेर्दाखेरि चाहिँ ड्राई लेदरी होइन। अनि त्यसपछि यसमा पनि ब्लिस्टरहरू चाहिँ फर्मेसन हुँदैन होइन। यसमा चाहिँ के हुन्छ त हाम्रो डिप पार्सियल थिकनेस बर्न इन्जुरीबाट चाहिँ यसलाई चाहिँ डिफ्रेन्सिएट गर्नको लागि चाहिँ अलिकति गाह्रो हुन्छ होइन। यसमा चाहिँ इन्भल्भ भएको पार्ट भन्नु पर्दाखेरि चाहिँ इपिडर्मिस इन्भल्भ हुन्छ अनि डर्मिसको सबै पार्ट इन्भल्भ हुन्छ, त्यसपछि चाहिँ सबक्युटेनियस टिस्युजहरू पनि इन्भल्भ चाहिँ हुन्छ है। सबक्युटेनियस टिस्युजहरूसम्म चाहिँ पुगेको हुन्छ कि है। यसमा चाहिँ अब यो चाहिँ यो इन्जुरी हुने मेन कज भनेको चाहिँ यसमा चाहिँ अब पेसेन्टको क्लोथ्सहरू चाहिँ फायरप्रति चाहिँ के भयो त एक्सपोजर भयो भने चाहिँ हुन्छ कि यो है। यसमा चाहिँ अब बर्न सर्जन्सहरू नै निड हुन्छ, उहाँहरूले चाहिँ अब के गर्नु त बर्न इन्जुरीको जुन इन्जुर्ड पार्टहरू छ त्यो चाहिँ हिल हुनको लागि चाहिँ स्किन ग्राफ्टिङ नै गर्नुपर्ने हुन्छ। लास्ट भनेको चाहिँ हाम्रो फोर्थ डिग्री बर्न भन्ने छ है। फोर्थ डिग्री बर्नमा चाहिँ के भयो त यो चाहिँ हाम्रो फुल थिकनेस बर्न है, फोर्थ डिग्री बर्न अथवा चाहिँ फुल थिकनेस बर्न भयो। यसमा चाहिँ मसल्स र बोनहरू पनि इन्भल्भ भएको हुन्छ होइन। यो चाहिँ अब एकदमै हाई भोल्टेजको इलेक्ट्रिकल इन्जुरिजहरू भयो भने चाहिँ हुन्छ, अथवा चाहिँ सिभियर खालको चाहिँ थर्मल बर्न इन्जुरीहरू भयो भने चाहिँ हुन्छ है त। यसमा चाहिँ हस्पिटलमै एडमिसन गरेर चाहिँ पेसेन्टलाई चाहिँ ट्रिटमेन्टहरू चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ है त फोर्थ डिग्री बर्नमा। अर्को चाहिँ अब बडी सर्फेस एरिया चाहिँ अब कति इन्भल्भ भएको छ त्यो अनुसार पनि हामीले के गर्न सकिन्छ त बर्न इन्जुरीलाई चाहिँ क्लासिफिकेसन गर्न सकिन्छ, जसमा चाहिँ अब टोटल बडी सर्फेस एरिया है त। रुल अफ 9 सुन्नु भएको छ होला है, रुल अफ 9हरू अनि त्यसपछि लन्ड एन्ड ब्राउडर मेथडहरू, पाम मेथडहरू चाहिँ युज गरेर चाहिँ हामीले के गर्न सकिन्छ त बर्न इन्जुरीलाई चाहिँ बडी सर्फेस अनुसार चाहिँ क्लासिफिकेसन गर्न सकिन्छ है।
पढ्यो। Yes ma'am.
यसमा चाहिँ अब रुल अफ 9मा चाहिँ एडल्टको छुट्टै, फिमेल के अरे बच्चाको छुट्टै हुन्छ है। फेरि यो पिक्चर देख्न सक्नुहुन्छ है, यो स्क्रिनसट गर्नु। यसमा चाहिँ अब तपाईँको चाहिँ अब इक्जाम्पल दिएर है, जस्तै अब तपाईँको पेसेन्टको चाहिँ हेड इन्जुरी, हेड इन्भल्भ भएको छ अनि त्यसपछि आएर राइट लेग इन्भल्भ भएको छ, राइट आर्म इन्भल्भ भएको छ भने कति पर्सेन्ट बर्न इन्जुरी भयो त भनेर सोध्न सक्छ के
Yes ma'am.
हो। त्यो चाहिँ अब थाहा हुनु पर्यो है, कुन चाहिँ बडी पार्ट चाहिँ इन्भल्भ भयो भने कति पर्सेन्टेज डिभाइड भएको छ त त्यो अनुसार चाहिँ हुन्छ है त। यो चाहिँ रुल अफ 9 अनुसार है। यो पनि अब अर्को भनेको चाहिँ लन्ड एन्ड ब्राउडर मेथड भनेको छ होइन। यसमा पनि बर्नको इन्जुरीलाई चाहिँ हेर्ने हो। यसमा चाहिँ यो के छ त, यो जुन हाम्रो रुल अफ 9 भन्दा चाहिँ यो चाहिँ के हुन्छ त अलिकति मोर प्रिसाइज फर्म हो कि यसमा चाहिँ अझै बढी क्यालकुलेटेड फर्ममा चाहिँ हामीले पाउँछौँ कि यसमा चाहिँ है। लन्ड एन्ड ब्राउडरको चार्टमा चाहिँ कि अघि चाहिँ एउटा अब जस्तै राइट आर्म नै पुरै इन्भल्भ भएको छ भने 9% भनेर भनेको थियो नि त। यो चाहिँ तल लन्ड एन्ड ब्राउडर मेथडमा चाहिँ के हुन्छ त अझै मोर क्यालकुलेटेड फर्ममा चाहिँ हामीले चाहिँ बर्न इन्जुरी चाहिँ क्लासिफिकेसन गर्न सकिन्छ कि। जस्तै यो हेर्नु ल, यो चाहिँ लन्ड एन्ड ब्राउडर चार्ट है।
म्याम अझ माथि गरिदिनु।
यसमा चाहिँ अब जस्तै यहाँ देखाउन छुट्टा छुट्टै पार्टहरू छ नि त होइन।
Yes ma'am.
अर्को भनेको त पाम मेथड है। अब पाम राख्ने, पाम राखेर चाहिँ अब कति राखेको, कति इन्जुरी भएको छ त त्यो चाहिँ थाहा पाउन सकिन्छ कि पामबाट चाहिँ। जस्तै अब एउटा पामको चाहिँ के हुन्छ त 1% TBSA total body surface area burn भएको भनेर चाहिँ थाहा पाउन सकिन्छ कि है। एउटा पाम राख्दाखेरि जस्तै अब दुईटा पाम पेसेन्टको है, फेरि एक्जामिनरको नै कि पेसेन्टको पाम है, पेसेन्टको पाम चाहिँ दुईटा पाम राख्दाखेरि त्यति सर्फेस बर्न एरिया भएको छ भने चाहिँ 2% हुने भयो कि। एउटा पामको 1%, दुईटा पामको 2%, तिनवटा पाम भयो भने चाहिँ 3%, त्यसरी नै क्लासिफाई गर्दै जाने हो कि है। अर्को चाहिँ अब एक्सटेन्ड अफ बर्न इन्जुरी है। बर्न इन्जुरी चाहिँ कति भएको छ त त्यो चाहिँ हाम्रो छ है। यसमा चाहिँ अब minor burn injury, moderate burn injury र सिभियर बर्न इन्जुरी भनेर चाहिँ भनेको छ है त। माइनर बर्न इन्जुरी हुनको लागि चाहिँ के हुनु पर्यो त, सेकेन्ड डिग्री बर्न भएको छ भने त्यो चाहिँ लेस देन 15% चाहिँ हुनु पर्यो। टोटल बडी सर्फेस एरिया चाहिँ लेस देन 15% चाहिँ बर्न हुनु पर्यो एडल्ट्समा भने होइन, चिल्ड्रेनमा चाहिँ लेस देन 10% है त। थर्ड डिग्री बर्न भएको छ भने चाहिँ टोटल बडी सर्फेस एरिया चाहिँ 2% भन्दा कम बर्न हुनु पर्यो है, जसमा चाहिँ के हुनु भएन त फेरि eyes, ears, face, hand, feets, perineum र जोइन्ट्सहरू चाहिँ इन्भल्भ भएको हुनु भएन फेरि है। अनि यसमा चाहिँ अब इलेक्ट्रिकल इन्जुरिजहरू, इनहेलेसन इन्जुरी होइन, कन्करेन्ट ट्रमाहरू यो चाहिँ पर्दैन है। फेरि यो इन्जुरी भएकोहरू चाहिँ माइनर बर्न इन्जुरी भनेर मिल्दैन कि। इलेक्ट्रिकल बर्न इन्जुरीहरू भएको छ भने त्यसलाई चाहिँ माइनर बर्न इन्जुरीमा राख्न मिल्दैन है। अर्को भनेको चाहिँ अब मोडरेट बर्न इन्जुरी है। मोडरेट बर्न इन्जुरीमा चाहिँ तपाईँको चाहिँ अब सेकेन्ड डिग्री बर्न भएको छ भने चाहिँ के हुन्छ त, अब 15 to 25% total body surface area चाहिँ एडल्ट्सहरूमा चाहिँ इन्भल्भ भएको हुनुपर्छ मोडरेट भन्नको लागि है। चिल्ड्रेन्सहरूमा चाहिँ 10 to 20%। त्यसै गरी थर्ड डिग्री बर्न इन्जुरी भएको छ भने चाहिँ के हो त, total body surface area less than 10% चाहिँ बर्न भएको हुनुपर्छ है, जसमा चाहिँ अब स्पेसल एरियाजहरू जस्तै आइज, इयर्स, फेसहरू, ह्यान्ड्स, फिट, पेरिनियम, जोइन्ट्सहरू चाहिँ इन्भल्भ भएको हुनु भएन। त्यसै गरी यसमा पनि इलेक्ट्रिकल इन्जुरीहरू होइन, इनहेलेसन इन्जुरीहरू होइन, त्यसै गरी पुवर पेसेन्ट्सहरू जस्तै ओल्ड एजको पिपलहरू, अनि त्यसपछि त्यो चाहिँ पर्ने भएन कि त्यसमा चाहिँ है, मोडरेटमा हुनको लागि चाहिँ। त्यसै गरी चाहिँ अब सिभियर है त, माइनर भयो, मोडरेट भयो, अब चाहिँ मेजर है, मेजर अथवा चाहिँ सिभियर भनेर भन्यो होइन। यसमा चाहिँ अब सेकेन्ड डिग्री बर्न इन्जुरी भएको छ भने जो चाहिँ के भयो त 25% बडी सर्फेस एरिया भन्दा चाहिँ बढी चाहिँ बर्न भएको हुनुपर्छ एडल्टमा। त्यसै गरी चिल्ड्रेनमा चाहिँ 20% भन्दा बढी हुनु पर्यो। अनि त्यसै गरी चाहिँ थर्ड डिग्री बर्नमा चाहिँ सबै थर्ड डिग्री बर्न्सहरू पर्छ है, जसमा चाहिँ के भयो त 10% टोटल बडी सर्फेस एरिया भन्दा चाहिँ बढी इन्भल्भ भएको हुनु पर्यो। त्यसै गरी चाहिँ अब यसमा चाहिँ आइजहरू, इयर्सहरू इन्भल्भ भएको छ भने जस्तै फेस, ह्यान्ड्स अनि फेस, पेरिनियम, जोइन्ट्सहरू इन्भल्भ भएको छ भने यो चाहिँ मेजर बर्न इन्जुरी भयो। त्यसै गरी चाहिँ अब इलेक्ट्रिकल इन्जुरीहरू, इनहेलेसन इन्जुरीहरू भएको छ भने त्यो पनि सबै मेजर बर्न इन्जुरीमा पर्ने भयो कि है त। अब चाहिँ क्लिनिकल मेनिफेस्टेसन है त। क्लिनिकल मेनिफेस्टेसनमा चाहिँ के के हुनसक्छ त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ के हुन्छ, पल्स चाहिँ इनिसियल्ली चाहिँ इन्भल्भ के अरे इन्क्रिज भएको हुन्छ है सुरुमा चाहिँ है। त्यसपछि चाहिँ के हुन्छ त पछि चाहिँ बिपी चाहिँ के भयो त फल हुने होइन, त्यसै गरी हाइपोभोलेमिया हुने, ट्याकिकार्डिया हुने हुन्छ है त। त्यसै गरी चाहिँ अर्को भनेको चाहिँ रेस्पिरेसन चाहिँ इन्क्रिज हुन्छ, ब्रिदिङ डिफिकल्टिजहरू, रेस्टलेसनेसहरू हुने होइन, युरिन आउटपुट चाहिँ एकदम स्क्यान्ट हुने होइन, किनभने हाइपोभोलेमिया हुन्छ भनेर भनेको छ नि त। त्यसै गरी पेन हुने, इडिमा, पेसेन्ट चाहिँ अब सकमा जाने, हाइपोभोलेमिक सकमा जान सक्नुहुन्छ। पछि चाहिँ अब हाम्रो चाहिँ इन्फेक्सन प्रिभेन्सन भएन भने चाहिँ सेप्टिक सकमा पनि जान सक्नुहुन्छ है त। त्यसै गरी रेडनेस हुने, ब्लिस्टर फर्मेसन्सहरू हुने होइन, अनि स्टार्सहरू चाहिँ फर्मेसन हुन्छ है। यो चाहिँ अब पार्सल थिकनेस वुन्ड्सहरूमा चाहिँ हुने हो है। है अब जब चाहिँ त्यो स्टारहरू चाहिँ रिमुभ हुन्छ नि होइन, त्यो रिमुभ हुने बित्तिकै के हुन्छ त त्यहाँ रिपिथेला, त्यहाँ अब नयाँ स्किनहरू चाहिँ फर्मेसन हुने हुन्छ होइन। यो चाहिँ हाम्रो फिचर्सहरू है, क्लिनिकल फिचर्सहरू भयो। अब कम्प्लिकेसन्सहरू चाहिँ अब डिफ्रेन्ट यसमा चाहिँ सिस्टम वाइजहरू छ है। अब कम्प्लिकेसन्सहरू चाहिँ के के आउन सक्छ त भन्दाखेरि चाहिँ अब कार्डियोभास्कुलर सिस्टममा चाहिँ अब हाइपोभोलेमिक सकमा जाने होइन, त्यसै गरी चाहिँ पेरिस्थेसियाजहरू हुने, नेक्रोसिस ग्याङ्ग्रिन फर्मेसनहरू हुनसक्छ, अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्जुरीहरू हुनसक्छ जसको कारणले गर्दाखेरि चाहिँ इडिमाहरू फर्मेसन हुने, होर्सनेस, डिफिकल्टी इन सलोइङ होइन, डिफिकल्टी इन ब्रिदिङ हुन्छ होइन। त्यसै गरी इनहेलेसन इन्जुरी भएको छ भने डिस्निया, विजिङहरू हुने हुन्छ है त। अनि त्यसै गरी युरिनरी सिस्टममा चाहिँ अब के त युरिन आउटपुट नै डिक्रिज हुने होइन, त्यसै गरी चाहिँ ट्युबुलरहरू जुन हाम्रो ट्युबुल्सहरू छ त्यो चाहिँ नेक्रोस हुने होइन, त्यो चाहिँ हुन्छ। त्यसै गरी वुन्ड इन्फेक्सन हुनसक्छ, स्क्यारिङहरू चाहिँ अब जुन वुन्ड्सहरू छ त्यो चाहिँ स्क्यारिङहरू हुने होइन, त्यसै गरी कन्ट्र्याक्चर्सहरू चाहिँ फर्मेसन हुने हुन्छ है त। यो चाहिँ हाम्रो मुभमेन्ट है, मुभमेन्टहरू भएन भने चाहिँ कन्ट्र्याक्चर्सहरू चाहिँ हामीले चाहिँ एउटै पोजिसनमा राख्यो भने कन्ट्र्याक्चर्सहरू चाहिँ फर्मेसनहरू चाहिँ हुनसक्छ कि है। त्यसै गरी चाहिँ अब जीआई ट्र्याकमा चाहिँ अब प्यारालाइटिक इलियसहरू है, यो चाहिँ अब इमोबाइलाइज गरेर राख्यो भने चाहिँ हुने हो है। यसमा चाहिँ अब हाम्रो पेरिस्टाल्सिक मुभमेन्टहरू नहुने होइन, डाइरिया हुने, कन्स्टिपेसन्सहरू चाहिँ हुनसक्छ। यो चाहिँ कम्प्लिकेसन्सको रूपमा है त। बर्न म्यानेजमेन्ट त आज भएन है। यो बर्न म्यानेजमेन्ट चाहिँ भोलि तपाईँहरूले नि हेरेर आउनु है, सर र जान्छ है। यसमा चाहिँ अब एक्युट फेज, इन्टरमिडिएट फेज र रिहेबिलिटेटिभ फेज भन्नु छ है। तिनवटा फेजमा चाहिँ हामीले अब इमिडिएट म्यानेजमेन्ट के गर्ने, इमिडिएट म्यानेजमेन्ट गरिसकेपछि चाहिँ अब विदिन 24 आवर्समा कस्तो खालको म्यानेजमेन्ट प्रोभाइड गर्नुपर्छ, पछि त अब कम्प्लिकेसन्सहरू आएको छ भने चाहिँ रिहेबिलिटेटिभ थेरापीहरू चाहिँ के के प्रोभाइड गर्ने हो त, त्यो चाहिँ भोलि डिस्कस गर्छौँ है त।
हुन्छ म्याम।
अहिलेसम्म नबुझेको केही छ बर्नमा?
ल म्याम।
छैन है। आजलाई यति नै गरौँ ल क्लास.
हुन्छ ma'am.
Thank you, thank you
हुन्छ ma'am.
Bye bye ma'am.
everyone, bye bye, good night.
Ma'am, bye bye.
अब अरू क्लास हुँदैन है?
अब क्लास हुँदैन।
मिटिङ गरिदिन्छु।